स्क्रिन सेयर भएछ?
हजुर सर, हजुर भएछ।
ओके, एकचोटि हामी हिजो पढेको कुराहरू रिभाइज गरौँ है, अनि त्यसपछि आज अझै केही नयाँ टर्म्सहरू आएको त्यो हेरौँ, अनि आज यो भ्याइन्छ, अनि भोलिबाट क्वेसनहरू गरौँला। ओके, सो हिजो हामीले पढेको एउटा के थियो, भेक्टरलाई क्यारेक्टर रिप्रेजेन्ट गर्न सकिन्छ, जस्ट एज अ लाइन पनि या पोइन्टको तरिकाले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अनि अपरेसन्सहरू भेक्टरमा गर्न मिल्ने कुरा के अरे, एउटा भेक्टर एडिसन गर्न मिल्छ, अर्को त्यसलाई स्केलिङ गर्न मिल्छ। स्केलिङ भनेको कुनै स्केलर एउटा कुनै नम्बरले मल्टिप्लाई गरिदिने। अनि लिनियर कम्बिनेसन भनेको के हो? लिनियर कम्बिनेसन भनेको यही अपरेसन, if यो अपरेसनलाई हामीले युज गऱ्यौँ, that is भेक्टरलाई स्केलिङ गऱ्यौँ अनि जोड्यौँ भन्यो भने त्यो लिनियर कम्बिनेसन भयो। जस्तो अहिले यो u vector equals to यो जुन लेखेको यो कुरालाई के भन्न सकिन्छ? Linear combination. U vector is the linear combination and I and J vector, त्यसरी भन्न सकिन्छ। अनि हिजो हेरेको स्प्यान भनेको के थियो अरे? स्प्यान भनेको कुनै पनि भेक्टर लिएर अब हामी त्यो भेक्टरबाट कतिवटा लिनियर कम्बिनेसन बनाउन सक्छौँ, all the possible linear combination of the given vectors, त्यो चाहिँ स्प्यान हुन्थ्यो। जस्तै इक्जाम्पलको लागि मैले यहाँ राख्दैछु 1 0 0 1, यो दुईवटा भनेको के हुन्? यो I vector र जे भेक्टर हुन्। यिनीहरूबाट हामीले गऱ्यौँ भने के अरे, यो सेकेन्ड डाइमेन्सनल स्पेसको भएभरको सबै निकाल्न सकिन्छ, सबै भेक्टर निकाल्न सकिन्छ यो दुईवटाको लिनियर कम्बिनेसनको लागि। सो यो दुईवटाको लिनियर कम्बिनेसन युज गरेर जस्तो एउटा ऱ्यान्डमली मलाई एउटा 8 9 भेक्टर चाहियो भने पनि मैले के गर्न पाएँ, यसलाई कसरी लेख्न सक्छु, मैले 1 0लाई 8 टाइम्सले मल्टिप्लाई गर्छु, प्लस 0 1लाई मैले 9 टाइम्सले मल्टिप्लाई गर्छु। सो मैले 8 9 भेक्टर पाएँ। कसरी पाएँ? 1 0 र 0 1को लिनियर कम्बिनेसन गरेर पाएँ। सो 8 9 पनि के भयो, is in the span of 1 0 and 0 1, यसको स्प्यानमा चाहिँ पर्यो 8 9। यसरी हिजो यो स्प्यान हिजो भइसकेको थिएँ। Okay, so okay, next topic थियो हाम्रो लिनियर डिपेन्डेन्सी, यो पनि हामीले हिजै हेरेको थियौँ। अब यसको चाहिँ अलिक कति कन्फ्युज हुनुभयो कि के कुरा, त्यसको लागि मैले एउटा इक्जाम्पल हाल्दैछु। लिनियर डिपेन्डेन्सी अथवा लिनियरली डिपेन्डेन्ट कति बेला भनिन्छ अरे, इफ हामीले कुनै भने एउटा भेक्टरलाई अरू भेक्टरको लिनियर कम्बिनेसनको रूपमा लेख्न सकिन्छ भन्यो भने त्यति बेला त्यो भेक्टर चाहिँ के हुन्छ, अरू भेक्टरको लिनियर कम्बिनेसन हुन्छ। जस्तो मैले इक्जाम्पलको लागि राखेको छु तिनवटा vector, A vector, B vector, C vector राखेको छु। अब हेर्दा मैले यहाँ यो सी भेक्टरलाई मैले कसरी लेख्दैछु, सी भेक्टरलाई मैले यो ए भेक्टर भयो, यो बी भेक्टर भयो। एलाई 2ले स्केलिङ गरेको, बीलाई 1ले स्केलिङ गरेको, दुईटालाई जोडिदिएँ, जोडेर मेरो के आउँछ, सी भेक्टर आउँछ। That is C भेक्टरलाई चाहिँ मैले ए र बीको लिनियर कम्बिनेसन बनाएर लेखेँ। त्यसो भए यसको अर्थ के भयो, सी चाहिँ के रहेछ, ए र बीमा लिनियरली डिपेन्डेन्ट रहेछ। त्यस्तै हेर्ने हो भने 0 1लाई पनि if be vector लियो भने नि बी भेक्टरलाई पनि ए र सीको टर्म्समा एक्सप्रेस चाहिँ गर्न मिल्छ। यो बी भेक्टर छ, यसलाई ए भेक्टर र सी भेक्टरको लिनियर कम्बिनेसनको रूपमा राख्दैछु मैले। सो यसरी राख्न नि मिल्दो रहेछ। यसरी राख्दा त के भयो, बी पनि लिनियरली डिपेन्डेन्ट रहेछ, के केमा भन्दा ए र सीमा चाहिँ डिपेन्डेन्ट रहेछ। र यसरी हेर्दा चाहिँ फेरि यहाँ एलाई पनि बी र सीको टर्म्समा चाहिँ एक्सप्रेस गर्न सकियो। सो ए पनि के छ, बी र सीमा डिपेन्डेन्ट छ। त्यसो भने अब म यहाँ एउटा क्वेसन सोध्छु है त, यो तिनवटा भेक्टरहरूमध्ये कतिवटा भेक्टर लिनियरली इन्डिपेन्डेन्ट छन्? मैले यहाँ अप्सन राख्दैछु, ल एउटा भन्नु त। एबिसी भेक्टर्सहरूमध्ये कतिवटा भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन्?
तिनवटा।
तिनवटा। अरू कोही? एउटा एन्सर आयो तिनवटा। अरू कोही हुनुहुन्छ? ओके, हेरौँ है त। अब यसले भन्नु खोजेको कुरा, माथिको कुरालाई मैले हेरेँ यस्तो लेखिदिएँ है ल। सपोज के गरौँ, हामीले लाइक भेक्टरहरू भनेको दुईवटा बाँसहरू सम्झिनु ल। बाँसलाई जमिनमा गाड्यौँ, सीलाई ए, हामीले एलाई गाड्यौँ, बीलाई गाड्यौँ, सीलाई त्यो माथि राख्यौँ। हो, यो भनेको त्यही हो। सी ए र बीमा भर पर्छको अर्थ के हो? सीलाई ए र बी माथि मैले यस्तो राखेको जस्तो कुरा हो क्या। अनि यता इन्डिपेन्डेन्ट भेक्टरहरू चाहिँ के भयो, एकअर्काको कसैको नि हेल्प नचाहिने भेक्टरहरू। यहाँ हेरौँ त, एलाई कसैको हेल्प चाहियो र? चाहिएन नि त। ए बाँस त के छ, आफू सिङ्गल ठडिए, बीलाई पनि हामीले जमिनमा गाडिदिएछौँ, यो पनि सिङ्गल ठडिए। बट सी चाहिँ के भयो, ए र बी दुइटामा डिपेन्ड भयो क्या। सो यसको अर्थ चाहिँ के हो भने ए र बी त हाम्रो इन्डिपेन्डेन्ट छ क्या। सो एउटा मात्रै भेक्टर भयो क्या लिनियरली डिपेन्डेन्ट त।
त्यो भेक्टर सी भयो क्या। अब त्यो एउटा मात्रै भेक्टर लिनियरली डिपेन्डेन्ट हुन्छ, त्यो चाहिँ बरु जुन हुन नि पायो, एउटा चाहिँ डिपेन्डेन्ट हुन्छ, त्यो एउटा चाहिँ के अरू दुईटा बाँकी रहेको दुईटामा डिपेन्ड हुन्छ। सो सपोज अथवा हामीले यही बाँसलाई ए भन्ने बाँस र सी भन्ने बाँसलाई ठडाएर बी भन्नेलाई माथि हालिदिन नि पाइयो। यो भनेको कस्तो, हामीले अहिले सेकेन्ड इक्जाम्पल गरे जस्तो बी चाहिँ ए र सीमा डिपेन्डेन्ट भने जस्तो हो यो। अनि यो भनेको के हो, ए चाहिँ बी र सीमा डिपेन्डेन्ट भने जस्तो हो। सो यो तिनटै इक्जाम्पलमा के देखियो भन्दा यो दुईटा त के छैन, यो दुईटा एक आपसमा भर परे छैन, यो दुईटा इन्डिपेन्डेन्ट छन्, यो दुईटा कसैसित भर परे छैन। बट यो चाहिँ के छ, यो माथि राखेको जुन पनि केसमा के छ, हरेक केसमा चाहिँ एउटा भेक्टर चाहिँ अरू दुईटामा डिपेन्ड गरेछ। सो यो तिनवटा भेक्टरहरूमध्ये लिनियरली डिपेन्डेन्ट भेक्टर भनेको चाहिँ कतिवटा रहेछ, एउटा रहेछ। अब अहिले त म यहाँ यस्तो यो तरिकाले मैले भनिदिएँ, अब इक्जाममा के थाहा पाउने हो, यो कुरा चाहिँ अलिक कन्फ्युजन चाहिँ हुनसक्छ है। लिनियरली डिपेन्डेन्सी भनेको चाहिँ के अरे, कुनै एउटा भेक्टरलाई अर्को टर्ममा लेख्न मिल्छ अनि त्यो लिनियरली डिपेन्डेन्ट भयो। यो केसमा के भयो, सीलाई ए र सी चाहिँ ए र बीमा डिपेन्ड छ भन्न चाहिँ पाइयो, बट ए र बी एक आपसमा डिपेन्ड छ भन्न चाहिँ पाइएन कि यो केसमा। सो के भयो, सी चाहिँ एमा नि भर पर्यो, सी बीमा नि भर पर्यो, सी चाहिँ यो दुइटामा भर पर्यो। सो सी केमा पर्यो, सी डिपेन्डेन्ट भेक्टर भयो। अब ए डिपेन्डेन्ट भेक्टर भयो कि भएन हेरौँ त, ए सीमा नि अब यो इक्जाम्पल है, यो इक्जाम्पलमा सी डिपेन्डेन्ट भइसक्यो भनेपछि अब हाम्रो अप्सन रह्यो ए र बी मात्रै हेर्ने के। अब सी डिपेन्डेन्ट भइसकेपछि हामीले फेरि त्यसलाई रिपिट हेरिन्न, if C dependent छ भने अब हामीले यसलाई हटाइन्छ डिपेन्डेन्ट भेक्टरलाई, अनि रहेको भेक्टरलाई बल्ल हेरिन्छ क्या। अब यो भेक्टर पनि ए बीमा भर परेका भए के पनि हुन्थ्यो, जस्तै ए पनि हट्थ्यो अनि हामीसित एउटा मात्रै भेक्टर रहन्थ्यो जुन चाहिँ इन्डिपेन्डेन्ट छ, दुईवटा भेक्टर रहन्थ्यो जुन चाहिँ डिपेन्डेन्ट हुन्थ्यो। बट यो केसमा त के छ, हाम्रो एलाई बीको टर्ममा एक्सप्रेस गर्न सकिन्न, यो केसमा एलाई बीको टर्ममा एक्सप्रेस गर्न सकिन्न, मात्र के भयो सीलाई ए र बीको टर्म्समा एक्सप्रेस गर्न सकियो। सो सी डिपेन्डेन्ट भयो, डिपेन्डेन्ट अप्सनलाई हामीले सुरुमै क्रस गऱ्यौँ, भ्याइयो, एउटा डिपेन्डेन्ट रहेछ एउटा डिपेन्डेन्ट। अब रह्यो दुईवटा भेक्टर। अब यो दुईवटा हेरौँ, यो दुईवटा नि एक आपसमा डिपेन्डेन्ट छ कि छैन। गर्दाखेरि के छ, एलाई त बीको टर्म्समा एक्सप्रेस गर्नै मिल्दैन कि, यो एलाई केही मल्टिप्लाई गरेर बी निकाल्न मिल्छ र? मिल्दै मिल्दैन। यो त वानलाई जिरो, जिरोलाई वान बनाउनु त मिल्दैन, यो के गर्नु मिल्दैन। सो ए र बी चाहिँ एक आपसमा चाहिँ के छ, इन्डिपेन्डेन्ट छ, यो चाहिँ इन्डिपेन्डेन्ट। सो यहाँ इन्डिपेन्डेन्ट भेक्टर दुईवटा भयो, डिपेन्डेन्ट भेक्टर एउटा भयो क्या। अब इफ हाम्रो यही केसमा हामीले बीलाई डिपेन्डेन्ट भने भए फेरि हामीले ए र सी कम्पेयर गर्थ्यौँ कि, बीलाई डिपेन्डेन्ट भने भए बीलाई पहिले क्रस गर्थ्यौँ, अब ए र सीलाई मात्र हेर्ने क्या, ए र सीलाई हेर्ने। अब यो दुइटा एक आपसमा डिपेन्डेन्ट छ कि छैन हेर्ने, if dependent छैन भने यो दुइटा इन्डिपेन्डेन्ट भयो, यो मात्रै डिपेन्डेन्ट भयो क्या। हो, सो यसमा चाहिँ अलि हल्का कन्फ्युजन चाहिँ हुनसक्छ, यसलाई नझुक्किनु होला है। सो डिपेन्डेन्सीको कुरा गर्दा चाहिँ हामीले भेक्टर्सहरू लाइक अब एउटा भेक्टर डिपेन्डेन्ट छ भने फेरि त्यसलाई हेरिन्न क्या। अब A comma B comma C छ भने if C depend छ भने यो गयो कि यो भ्याइयो। अब यो एकचोटि डिपेन्ड छ भने अब यो दुईवटा भेक्टर मात्रै हेरिन्छ कि हामीले डिपेन्डेन्ट छ कि छैन भनेर है। ओके, सो अब यो तरिकाले नै अलि कन्फ्युजन हुन्छ। अब यो डिपेन्डेन्सीलाई एकदम राम्रो तरिकाले निकाल्ने तरिका भनेको चाहिँ के हो भन्दा हामीले भएभरको भेक्टरलाई म्याट्रिक्समा लेख्ने। सो हाम्रो यहाँ भेक्टर्सहरू कति थियो, 1 0 0 1 2 1। सो यसलाई मैले केमा लेखिदिन्छु, म्याट्रिक्समा 1 0 0 1 2 1। अब रो रिड्युस्ड इक्वेलन फर्म त थाहा छ, अब त्यसैमा लिएर जाने, पहिला म्याट्रिक्समा लेख्ने अनि त्यसलाई केमा लाने अरे, रो रिड्युस्ड इक्वेलन फर्ममा लाने। अब त्यो फर्ममा लासी पाइभोट इलिमेन्ट्सहरू गन्ने, कतिवटा पाइभोट इलिमेन्ट्स छन् त्यति नै हुन्छ, त्यतिवटै इन्डिपेन्डेन्ट भेक्टर्स हुन्छ हामीसित है। सो हामीले डिपेन्डेन्सी थाहा पाउने कुरा, अहिले हामीसित एउटा भेक्टर, दुईवटा भेक्टर, तिनवटा भेक्टर छ, बट हाम्रो पाइभोट इलिमेन्ट आयो दुईवटा, दुईवटा पाइभोट इलिमेन्ट भेटियो। सो पाइभोट इलिमेन्ट दुईवटा भेटियो मतलब two vectors are independent and एउटा भेक्टर चाहिँ डिपेन्डेन्ट छ भन्ने चाहिँ भयो। अब यो एउटा भेक्टर जुनसुकै नै हुनसक्छ, यसले यो एउटा भेक्टर यही हुनुपर्छ भनेको चाहिँ होइन, एउटा भेक्टर जुनसुकै नै हुन सक्यो त्यो डिपेन्डेन्ट भेक्टर, एन्ड त्यो बाहेकको अरू दुईवटा चाहिँ के हुन्छन्, इन्डिपेन्डेन्ट हुन्छ भनेको। सो त्यो है। अब यसमा पाइभोट इलिमेन्ट भनेको के हो, पाइभोट इलिमेन्ट क्यार चिन्ने भन्दा हामीले रो रिड्युस इक्वलेन्ट फर्ममा लसी हाम्रो तरिका के थियो अरे, त्यहाँ हामीले बनाउन खोज्ने चाहिँ खासमा के हो, 1 1 1, अरू सबलाई 0 0 0 0 यस्तो बनाउन चाहिँ खोज्थ्यौँ है। अब सकेसम्म हामीले यही बनाउन खोज्ने हो कि। सो फर्स्ट रोको अरू मिलोस् नमिलोस् यो चाहिँ मिलाउनु पऱ्यो। फर्स्ट रोको फर्स्ट इलिमेन्टलाई 1 बनाउने सकेसम्म। इफ यो पनि मिलेन भने हामीले के गरिन्छ, इफ यहाँ जिरै भयो, यहाँ 1 बनाउनै सकिएन, अरू नम्बर भयो नि त, जुन नम्बर आयो नि बनाउन सकियो 1, जस्तै 2 आयो भने 2ले डिभाइड गरिदियो भयो 1 बन्छ, 9 आयो भने 9ले डिभाइड, -1/2 आयो भने 2 -2ले मल्टिप्लाई गरिदियो 1 बन्छ। सो जुनसुकै नम्बर आयो नि 1 बनाउनु त सकिन्छ, बट जिरै आयो भने त्यो केसमा चाहिँ के गर्ने, त्यो केसमा यसलाई फर्स्ट रोको पाइभोट इलिमेन्ट यो अथवा हेर्दै जाने, यहाँ पनि जिरो आयो भने यहाँ पनि जिरो आयो भने जुन सुरुको वान जुन भेटिन्छ त्यसलाई नै पाइभट इलिमेन्ट भन्ने के। सो हामीले पाइभट इलिमेन्ट के अरे फर्स्ट रोबाट हेर्न सुरु गर्छौँ। फर्स्ट रोबाट हेर्ने, फर्स्ट रोमा हेर्ने सबभन्दा सुरुको इलिमेन्ट, सकेसम्म सबभन्दा सुरुमै खोज्ने वान। अब त्यहाँ अरू जुनसुकै नम्बर भयो भने त्यसलाई वान बनाउने है। रो रिड्युस इक्वलन फर्म भनेको त्यही हो, वान र जिरोको टर्ममा मात्रै लेख्ने हामीले सबै पाइभटको कुरालाई है। वान र जिरोको टर्म्समा चाहिँ लेख्ने, त्यसको टर्म्समा लेख्दा इफ सुरुमै वान आयो भने यही हो पाइभट इन पोजिसन। अब यहाँ वान आएन, यहाँ जिरो रहेछ भने अब हेर्दै जाऊँ वान कति बेला आउँछ, यहाँ जिरो जिरो आउँदै गयो। अब यहाँ वान आयो भने यो स्टार्टिङ पाइभट पोजिसन चाहिँ यो भयो। अब यहाँ पछिको पाइभट पोजिसन के हुन्छ, यहाँ पछि यसको राइट साइडमा आउँदै जान्छन्, फेरि यसको राइट साइडमा, यसमा पनि त्यही हुनसक्छ, यसको जस्ट राइट यहाँ आउन पनि सक्छ, यहाँ जिरो आएर यहाँ वान आउन पनि सक्छ। सो यो भयो कि सेकेन्ड रोको पाइभट। भनेपछि के भयो, पहिला फर्स्ट रोको पाइभट खोज्नु पऱ्यो। त्यो भनेको के हो, फर्स्ट रोको पाइभट इलिमेन्ट भनेको चाहिँ सुरुको वान, सबभन्दा सुरुको वान नै फर्स्ट रोको पाइभट इलिमेन्ट। अब त्यसपछि हामी सेकेन्ड रोमा जान्छौँ। अब जुन त्यो फर्स्ट रोको पाइभट इलिमेन्ट भएको कोलुम थियो, अब त्योभन्दा पछाडि मात्रै हेरिन्छ फेरि सेकेन्ड रोको। त्योभन्दा पछाडि हेर्दा त्योभन्दा पछाडिमा सबभन्दा सुरुको वान जुन भेट्टाइन्छ त्यो नै पाइभट भयो सेकेन्ड रोको लागि। अब फेरि हामीले त्यस्तै यो कोलुमलाई इग्नोर गर्छौँ। अब यहाँ पछि फेरि जान्छौँ, यहाँ पछि सबभन्दा सुरुको वान जुन भेटिन्छ त्यो नै भयो पाइभट रो थर्डको लागि। सो पाइभट इलिमेन्ट थर्ड रोको लागि है। यसरी चाहिँ पाइभट इलिमेन्ट खोज्न सकिन्छ। मैले चाहिँ यहाँ केही एक दुईवटा इक्जाम्पल पनि लेख्दैछु पाइभट इलिमेन्टलाई कन्फ्युजन नहोस् भनेर। जस्तै यो छ, मैले यसलाई रिड्युस गर्दै गएँ, यो रो रिड्युस इक्वल फर्ममा आयो। यसमा आउँदा के भेटेँ मैले, फर्स्ट टाइम वान भेटेँ। सो यो नै मेरो पाइभट इलिमेन्ट भयो। अब यो कोलुमलाई नहेर्ने अरे। अब फर्स्ट रोको पाइभट इलिमेन्ट खोजिसकेँ भाइ। अब सेकेन्ड रोको पालि, सेकेन्ड रोको पाइभट इलिमेन्ट खोज्दा चाहिँ के भने सबभन्दा सुरुको वान खोज्ने, वान भयो भेट्टाइयो भ्याइयो भनेपछि यो वान रहेछ, यो पाइभट भयो सेकेन्ड उसको लागि है। त्यस्तै अब मैले अर्को पनि इक्जाम्पल लिएछु, 2 1 4 2, यो पनि भेक्टर त कतिवटा छन्, दुईवटा भेक्टर छन्। अब यो दुईवटामा यिनीहरू डिपेन्डेन्ट हुन् कि कतिवटा डिपेन्डेन्ट कतिवटा इन्डिपेन्डेन्ट खोज्ने हो क्या हामीले। ल 2 1 यसलाई मैले रो रिड्युसमा लाँदा यस्तो भेटियो भनेको फर्स्ट रोको पाइभट भेटियो। अब सेकेन्ड योभन्दा पछाडि हेर्नु पऱ्यो, योभन्दा पछाडि कुनै वान छ र वान छैन, वान भेटिएन। सो यसमा चाहिँ पाइभट इलिमेन्ट कतिवटा मात्रै भयो, एउटा मात्रै। सो यो 2 र 1, 2 1 र 4 2 मध्ये यो चाहिँ हाम्रो यो 2 1 र 4 2 मध्ये चाहिँ कतिवटा भेक्टर्स इन्डिपेन्डेन्ट कतिवटा इन्डिपेन्डेन्ट भयो भन्दा टोटलमा दुईवटा भेक्टर छन्। पाइभट उस चाहिँ एउटा मात्रै भेटियो pivot element. So that means one एउटा जतिवटा भेटियो त्यतिवटा इन्डिपेन्डेन्ट छन् अनि बाँकी रहेको अरू सबै डिपेन्डेन्ट। सो एउटा चाहिँ डिपेन्डेन्ट रहेछ, यसरी भेटियो। अब त्यो जुन पनि हुनसक्छ क्या, मैले 2 1लाई 2 टाइम्स अथवा मैले 4 2लाई चाहिँ 2 टाइम्स 2 1 गरेँ भने योपालि के भयो, यो 4 2 मेरो इन्डिपेन्डेन्ट भयो, यो चाहिँ मेरो लाइक अथवा 4 2 चाहिँ dependent on 2 1, 4 2 dependent भयो, 2 1 चाहिँ इन्डिपेन्डेन्ट भयो। यसरी हेर्न सकियो भेक्टरलाई। अथवा 2 1लाई पनि त्यसको टर्ममा लेख्नु मिल्छ, 2 1लाई 1/2 4 2 लेखिदिनु मिल्यो नि त। यो केसमा चाहिँ फेरि के भयो, 2 1 is dependent on 4 2, that is 4 2 independent भयो, सो 2 1 डिपेन्डेन्ट भयो। सो भेक्टरहरूको अब डिपेन्डेन्सीको केसमा के रहेछ, डिपेन्डेन्सी ओभरअल बुझ्दा है, एउटा कुनै पनि भेक्टर फिक्स हुन्न के, यो भेक्टर जस्तै ए भेक्टर हो भने म डिपेन्डेन्ट हो, म इन्डिपेन्डेन्ट हुँदै हुन्न भन्ने चाहिँ हुन्न। बी पनि ए म इन्डिपेन्डेन्ट हो, म डिपेन्डेन्ट हुन्न भन्ने चाहिँ हुन्न। एउटा भेक्टरहरू डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेर तिनीहरू पहिल्यैबाट अथवा कहिले पनि फिक्स हुन्नन्, केस हेरी हेरी हुन्छ। लाइक अब यो फर्स्ट केसमा के छ, यो दुईवटा के छन् इन्डिपेन्डेन्ट, यो दुईवटा एक आपसमा भर परे छैनन्, यो दुईवटा इन्डिपेन्डेन्ट, यो डिपेन्डेन्ट छ। भेक्टरहरू त्यही तिनटै हुन्, तिनवटा भेक्टर हुन्। बट फर्स्ट केसमा यो दुईवटा लाइक फर्स्ट केसमा चाहिँ ए र बी इन्डिपेन्डेन्ट भयो, सी डिपेन्डेन्ट भयो। सेकेन्ड केसमा के भयो, बी चाहिँ डिपेन्डेन्ट भयो, ए र सी इन्डिपेन्डेन्ट भयो। र थर्ड केसमा ए चाहिँ के भयो, ए डिपेन्डेन्ट भयो, बी र सी इन्डिपेन्डेन्ट भयो। सो हामीले यसरी हेर्नुपर्छ। सो हामीले निकाल्न सक्ने भनेको के हो भन्दा कुन भेक्टर डिपेन्डेन्ट कुन भेक्टर इन्डिपेन्डेन्ट भन्दा नि त्यो भन्दा नि हामीले खोज्न पर्ने मेन कुरा भनेको चाहिँ कतिवटा भेक्टर डिपेन्डेन्ट र कतिवटा भेक्टर इन्डिपेन्डेन्ट हुन्छ त्यो हेर्ने हो। हरेक केसमा के छ यहाँ हेर्ने हो है, हरेक केसमा दुईवटा भेक्टर चाहिँ इन्डिपेन्डेन्ट भेटिन्छन्। यो दुईवटालाई एक आपसको टर्ममा लेख्न मिल्दैन, यो दुईवटालाई नि एक आपसको टर्ममा लेख्न मिलेन। सो बट एकुन्टा भेक्टर चाहिँ हरेक केसमा के भेटियो, डिपेन्डेन्ट भेटिएको छ। सो यसरी भेक्टरहरूको एक कलेक्सन दियो अनि डिपेन्डेन्सी इन्डिपेन्डेन्सीको कुरा गर्यो भने हाम्रो कुन भेक्टर डिपेन्डेन्ट हुन्छ त्यो फिक्स हुन्न। फिक्स चाहिँ के कुरा हुन्छ अरे, कतिवटा हुन्छ। सो यो कसले केर्नु हो कि नकेर्नु है, कतिवटा डिपेन्डेन्ट र कतिवटा इन्डिपेन्डेन्ट हुन्छ त्यो चाहिँ फिक्स हुन्छ। त्यो थाहा पाउने क्या अरे कतिवटा डिपेन्डेन्ट कतिवटा इन्डिपेन्डेन्ट हुन्छ भन्दा फर्स्ट क्लासमा हामीले रो रिड्युस्ड इक्वलन फर्मको कुरा गरिसकेका छौँ। सो भेक्टर्सहरूलाई यसरी म्याट्रिक्समा लेख्नु, भेक्टर्सहरूलाई म्याट्रिक्सको एउटा कोलुम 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 बनाएर लेख्नु, अनि त्यसपछि चाहिँ हेर्नु कतिवटा पाइभट इलिमेन्ट भेटिन्छ। सो पाइभट इलिमेन्ट मैले भर्खरै एक्सप्लेन गरेँ र जतिवटा पाइभट इलिमेन्ट भेटिए त्यतिवटै हामीसित इन्डिपेन्डेन्ट छन्, इन्डिपेन्डेन्ट भेक्टर्सहरू छन् र टोटल भेक्टर्समा त्यो इन्डिपेन्डेन्ट घटाइदिएपछि डिपेन्डेन्ट भेक्टर्सहरू कतिवटा हुन् आइहाल्छ है। यो चाहिँ डिपेन्डेन्सीको कुरा भयो, हिजो क्लियर नभएको भए अब आज हुनुभयो होला है। ओके, अब हामी नेक्स्टमा जाऊँ। त्यसो नै हिजै भनेको बेसिस भेक्टरको कुरा नि हिजै गरेको। सो कतिवटा बेसिस भेक्टर हुन सक्छन् भन्दा बेसिस भेक्टरको लागि कन्डिसन के हुनुपर्छ अरे, पहिला कुन स्पेस निकाल्न खोजेको हेरौँ। If RN निकाल्न खोजेको भए हामीलाई चाहियो यानवटा भेक्टर, अनि यो यानवटा सबै भेक्टर एक आपसमा के हुनु पर्यो, लिनियरली इन्डिपेन्डेन्ट। अहिले भर्खरै भने लिनियरली इन्डिपेन्डेन्टको मतलब के अरे, इफ हामीले यसरी म्याट्रिक्स बनायौँ भने त्यतिवटै यानवटै पाइभट इलिमेन्ट भेटिन पऱ्यो कि। जस्तो फर इक्जाम्पल अहिले मैले यो फर इक्जाम्पल हामीसित छ दुईवटा भेक्टर 1 0 र 0 1, यसमा कतिवटा भेक्टर छ भने दुईवटा भेक्टर, यो कन्डिसन पुरा भयो। आरएन स्पेस को बेसिस भेक्टर हुनको लागि पहिला एनवटा भेक्टर्स हुनुपर्छ र एनवटा भेक्टर्स भइसकेपछि अब नेक्स्ट केस हेरौँ, यिनीहरू इन्डिपेन्डेन्ट छन् कि डिपेन्डेन्ट छन् हेरौँ। यी भेक्टर्स हालेर हामीले म्याट्रिक्स बनाएर त्यसलाई रो रिड्युस फर्ममा लाँदा के भेटियो, दुईवटा पाइभट इलिमेन्ट्स भेटियो। सो दुईवटा पाइभट इलिमेन्ट्स मिन्स दुईवटै भेक्टर के छन्, इन्डिपेन्डेन्ट छन्। सो दुईवटै इन्डिपेन्डेन्ट छन्, that is दुईवटा भेक्टर छन्, दुईवटै इन्डिपेन्डेन्ट छन्, त्यसको अर्थ तिनीहरूले R2 span गर्न सक्छन् है। ओके, यो कसले केरिरहेछ?
सर।
हजुर।
त्यो कतै कतै चाहिँ R space, R2 space, R3 space अनि R1 space लेखेको हुन्छ, त्यो चाहिँ के हो?
सो मैले अस्ति भनेको थिएँ डाइमेन्सनको कुरा, ओके म फेरि बुझाइदिन्छु। सो are त्यो लेखेको भनेको चाहिँ के लेखेको अरे मैले, डाइमेन्सन भन्नु बुझ्नु है। अब डाइमेन्सन भनेको के हो, लाइक डाइमेन्सन भनेको बेसिस भेक्टरकै रूपमा हेर्ने भए कतिवटा भेक्टर्सले त्यो त्यहाँ भएको सबै भेक्टर निकाल्न सक्छन् अथवा त्यो भन्दा ल यसरी बुझौँ। सो डाइमेन्सन चाहिँ हाम्रो के हुन्छ भने सपोज गर्नु एउटा मसित एउटा पोइन्ट भयो, अब के छ एउटा मेरो स्पेसै यही पोइन्ट मात्रै छ क्या, म यसमा कतै मुभ गर्नै सक्दिनँ। सो म अप डाउन लेफ्ट राइट कता मेरो केही एक्जिस्टै गर्दैन कि, मेरो लागि के मात्र एक्जिस्ट गर्छ एउटा स्पेस जुन एउटा पोइन्ट जुन चाहिँ फिक्स छ भ्याइयो। सो यो भनेको कति भयो, जेरो डाइमेन्सन। सो यो भयो। अनि अब आरको वान डाइमेन्सन भनेको के हुन्छ, दुईवटा पोइन्टहरूले बनेको एउटा स्पेस, यस्तो स्पेस हो क्या। लाइक डाइमेन्सन भनेको हामी अहिले बसेछौँ नि, हाम्रो दुनियाँ छ नि यो हामी बसिराख्यौँ। सो त्यस्तै एउटा यो चाहिँ इमेजिनरी टाइप भनौँ, अब त्यस्तै एउटा यस्तो स्पेस हो जहाँ कुराहरू के जहाँ गर्न पाउँछ नि यसरी लेफ्ट राइट लेफ्ट राइट यो मात्र गर्न पाउँदैन, तिनीहरूको लागि अरू केही एक्जिस्टै हुन्न। सो लाइक त्यहाँ कोही कुरा बाँचिराखेको छ नि ऊ लेफ्ट राइट लेफ्ट राइट मात्र हो, अथवा त्यहाँ एक्जिस्ट हुन सक्ने यति लाइन मात्रै एक्जिस्ट हुन सक्छन्। जेरो डाइमेन्सनमा के मात्र एक्जिस्ट हुन सक्छ अरे, जेरो डाइमेन्सनमा ओन्ली पोइन्टहरू मात्रै एक्जिस्ट हुन्छ। सो वान डाइमेन्सनबाट एक्चुअली हाम्रो भेक्टरको कुरा चाहिँ हुन्छ। यसलाई यसरी R1 लेख्न सकिन्छ। किन वान डाइमेन्सन र भेक्टरको कुरा हुन्छ भन्दा किनकि यहाँ नै हो हामीले भेक्टर लेख्न सकिने, यहाँ लाइनहरू एक्जिस्ट हुन सक्ने। So vector as a line लेख्दा चाहिँ हाम्रो के हुन्छ ए, अब वान डाइमेन्सन भनेको लाइक एउटा मात्रै भेक्टरले सब एउटा मात्रै भेक्टरले बनाउने स्पेस भनेर बुझ्न पनि सकिन्छ, अथवा यस्तो स्पेस जसमा हामी के छ अरे एउटा डिरेक्सनमा लाइक त्यही डिरेक्सनको अघि पछि लेफ्ट र राइट, लेफ्ट अनि त्यसको उल्टो राइट, त्यस्तै त्यति मात्रै मुभ गर्न सक्छौँ भने चाहिँ यो फर्स्ट डाइमेन्सन भयो। अब त्यस्तै सेकेन्ड डाइमेन्सन भनेको के हो, यस्तो डाइमेन्सन जुन चाहिँ दुईवटा भेक्टर्सहरूले बनाएको हुन्छन्, दुईवटा भेक्टर्सले अथवा दुईवटा लाइनहरू, दुईवटा म्युचुअल्ली पर्पेन्डिकुलर लाइन मिलेर बनाएका हुन्छन्, जसमा चाहिँ के के कन्सेप्ट एक्जिस्ट गर्छ भन्दा लेफ्ट के राइट एउटा यो भयो, left right and up down, यो माथि गयो अब तल, up down, left right and up down. हामीले यो भेक्टरमा यही कुरा गर्नुपर्छ क्या। जस्तै भनेको यो स्पेसमा मलाई केही कुरा खोज्न छ, केही कुरा खोज्न छ भने सबै कुरा यहीँ एक्जिस्ट गरेको क्या। म कहाँ जान्छु, म लाइक अब यहाँ एउटा कुनै पोइन्ट छ, मैले यसलाई खोज्न छ भने म यता मुभ गर्छु, लेफ्टतिर 1 2 3 4 युनिट सर्टेन मुभ गर्छु, अनि फेरि अपतिर 1 2 3 युनिट मुभ गर्छु, अनि म यो पोइन्ट भए पनि पुग्छु क्या। सो भनेको जहाँ चाहिँ के के एक्जिस्ट गर्छ अरे, यो भनेको ओन्ली लेफ्ट राइट एउटा खाले मात्रै मुभमेन्ट, अघि पछि वानली वान मुभमेन्ट मात्रै एक्जिस्ट गर्छ। त्यो यसमा चाहिँ कतिवटा मुभमेन्ट, दुईवटा मुभमेन्टहरू एक्जिस्ट गर्छन्। हामी लेफ्ट राइट पनि चल्न मिल्छ अनि अप डाउन पनि चल्न मिल्छ है। सो त्यो भयो। र अब थर्ड डाइमेन्सन भनेको यसलाई चाहिँ हामीले यही लेख्ने सिम्बलमा R2 लेख्ने हो।
थर्ड डाइमेन्सन भनेको यो फिजिकल्ली बुझ्दा चाहिँ यही हो। फिजिकल्ली बुझ्दा चाहिँ यसमा हामी कता कता मुभ गर्न मिल्छ, left right, up down and front र ब्याक, यो कुरा हुन्छ। हामी बस्ने चाहिँ यो थर्ड डाइमेन्सन वर्ल्डमा हामी हुने चाहिँ। सो हामीले लाइक हामी केही कुरा भन्ने अथवा हामी मुभै गर्न भने नि हामी के के सकिन्छ ल, हामी अगाडि हिँड्यौँ, हामी ब्याक आउन सक्छौँ, हामी राइट जान सक्छौँ, हामी लेफ्ट जान सक्छौँ है। अनि हामी फेरि जम्प गर्न सक्छौँ, माथि जान सक्छौँ, फेरि तल जम्प तल पनि जान सक्छौँ नि त। सो हाम्रो लागि माथि तल जम्प गर्दा, अगाडि पछाडि हिँड्दा र लेफ्ट राइट, त्यस्तो हामीलाई यो यति खाले मोसन पोसिबल छ नि। यहाँभन्दा हामी अरू केही गर्न सकिन्छ र? सकिन्न नि त। सो हामीलाई तिनवटा एक्सिसमा मुभ गर्न सकिन्छ, हाम्रो लागि तिनवटा एक्सिसमा मात्रै मुभ गर्न सकिन्छ। यो चाहिँ फिजिकल तरिकाले बुझ्दा यो भयो, म्याथमेटिकल तरिकाले बुझ्दा यही हो। म्याथमेटिकल तरिकाले बुझ्दा यही बेसिस भेक्टरकै कन्सेप्ट आउँछ। फेरि डाइमेन्सनलाई एक्सप्लेन गर्दा नि के भन्दा चाहिँ म्याथमेटिकल्ली चाहिँ कतिवटा इन्डिपेन्डेन्ट भेक्टरले कतिवटा इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ। लाइक if एउटा यस्तो स्पेस छ जसमा ओन्ली एउटा मात्रै इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ भने त्यो आर वान हो, आर वान डाइमेन्सन। एउटा यस्तो स्पेस छ जसमा चाहिँ दुईवटा मात्रै इन्डिपेन्डेन्ट भेक्टरहरू एक्जिस्ट गर्न सक्छन्, only two independent vector exist गर्न सक्छन् भने त्यहाँभन्दा बढी गर्न सक्दैनन्, धेरैमा दुईवटा मात्रै इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्छन्। त्यस्तो भने आर टू स्पेसमा जस्तै हेरौँ न, आर टूको हामी कुनै भेक्टर लियौँ भने 2 1, अनि यो एउटा ल 2 1 भेक्टर 0 1 2 2 यो लियौँ भने अहिले भर्खर हामीले यसको इक्जाम्पल हेऱ्यौँ नि, भेक्टर त तिनवटा थिए बट ती तिनवटा मध्ये लिनियरली डिपेन्डेन्ट चाहिँ के थियो, एउटा त डिपेन्डेन्ट हुन्थ्यो कि मात्र दुईवटा मात्रै के हुन्थ्यो इन्डिपेन्डेन्ट के। सो यही हो, दुईवटा टु डाइमेन्सनको भनेको टु डाइमेन्सन एक्स र वाइ दुईवटा मात्रै मुभमेन्ट एक्जिस्ट हुने अथवा दुई ठाउँ मात्रै जान मिल्ने, एक्स एक्सिसमा मात्रै मुभ गर्न मिल्ने, वाइ एक्सिसमा मात्रै मुभ गर्न मिल्ने, यस्ता भेक्टरहरू छन् भने चाहिँ के हुन्छ अरे, यस्ता भेक्टर फिजिकल्ली चाहिँ मुभमेन्ट भनेर हामीले बुझ्न सकियो। म्याथमेटिकल्ली बुझ्दा चाहिँ के अरे ओन्ली दुईवटा भेक्टरले मात्रै दुईवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर मात्रै एक्जिस्ट गर्न सक्छन् नि। यस्ता 2 1 मैले इन्फर्मेसन हालेँ भने 2 मात्रै लेखेँ भने यस्तो कतिवटा इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ, एउटा मात्रै। लाइक मेरो एउटा सर्टेन एउटा वान डाइमेन्सनको भेक्टर 1 छ भने अब म सब भेक्टरलाई यसैको टर्ममा लेख्न सक्छु क्या। म 9 भेक्टर लेख्न मन लाग्यो भने 9 इन्टु 1 गरिदिएँ भने आइहाल्यो 9 भेक्टर। 10 भेक्टर लेख्न मन लाग्यो भने 10 इन्टु 1, माइनस 1 लेख्न मन लाग्यो भने माइनस 1 इन्टु 1 भेक्टर गरिदियो भने सो वान डाइमेन्सनमा कतिवटा भेक्टर पोसिबल भयो, वान डाइमेन्सनका भेक्टर भनेको एउटा मात्रै मुभमेन्ट जनाउने भेक्टर। सो 1 2 अनि 4 यस्ता भनेका यी वान डाइमेन्सनका भेक्टर हुन्। यी सब मध्ये चाहिँ लिनियरली डिपेन्डेन्ट के छ, यो दुइटै डिपेन्डेन्ट हो, दुइटैलाई वानको टर्ममा एक्सप्रेस गर्न मिल्छ। सो इन्डिपेन्डेन्ट चाहिँ कतिवटा मात्रै भयो, 1 मात्रै। अथवा यसलाई हामीले त्यही म्याट्रिक्स बनाएर हेर्न सक्यो कतिवटा इन्डिपेन्डेन्ट हुन्छ। सो यसलाई हामीले गर्ने भए फर्स्ट रोको पाइभट इलिमेन्ट यो भेटियो, अब सेकेन्ड रोको अरू केही पाइभट इलिमेन्ट भेटियो र भेटिएन भनेपछि एउटा मात्रै पाइभट इलिमेन्ट भेटियो, एउटा मात्रै इन्डिपेन्डेन्ट भेक्टर छ। सो फिजिकल्ली बुझ्दा के मुभमेन्ट भनेर बुझौँ, फिजिकल्ली बुझ्दा चाहिँ मुभमेन्ट, हामी एउटा मात्रै मुभमेन्ट गर्न मिल्छ, लेफ्ट राइट गर्न मिल्छ भने R one space, left right अनि फ्रन्ट ब्याक त्यस्तो केही गर्न मिल्छ भने R two space, left right front back र अप डाउन गर्न मिल्छ भने आर थ्री मुभमेन्ट फिजिकल्ली बुझ्दा। म्याथमेटिकल्ली बुझ्दा के त्यो कुनै पनि भेक्टर कुनै कतिवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ त्यो स्पेसमा, त्यति नै त्यो स्पेसको नाम हो क्या। सो आर वान भनेको एउटा मात्रै लिनियरली इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ यहाँ, सो यो फर्स्ट डाइमेन्सन भयो। आर टू भनेको दुईवटा मात्रै लिनियरली इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ यहाँ, सो आर टू भयो। आर थ्री भनेको चाहिँ यो आर थ्री यहाँ तिनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर एक्जिस्ट गर्न सक्छ नि, त्यहाँभन्दा बढी सक्दैन, सो यो आर थ्री भयो। हामी बस्ने आर थ्री वर्ल्डमा, यसलाई त्यसरी हेर्न सकिन्छ। आर टू भनेको जस्ट स्याडोको लागि हेर्न सकिन्छ, हामीले हेर्न सकिन्छ स्याडोको हाम्रो हातको लाइट मुनि स्याडो पारेर राख्यौँ भने त्यसलाई के के तरिकामा मुभ गराउन सकिन्छ, कि त त्यसलाई फ्रन्ट ब्याक गराउन सकिन्छ कि लेफ्ट राइट, त्यो स्याडोलाई माथि तल गर्न सकिन्छ र सकिन्न। हाम्रो हातलाई माथि तल गरे नि स्याडो चाहिँ फ्रन्ट ब्याकै भइरहेको छ क्या, स्याडो आफै माथि तल चाहिँ हुन्न। सो स्याडो हुने भनेको आर टू स्पेस हो, सो हामी हुने आर थ्री स्पेस। अब यहाँबाट माथिको चाहिँ हामीले फिजिकल्ली इम्पोसिबल, यहाँभन्दा माथिको हामीले लाइक दिमागले कम्प्रिहेन्ड गर्न पनि सक्दैन। फिजिकल्ली त्यस्तो केही एक्जिस्टेन्सलाई हामी यस्तो हुन्छ भनेर लिन नि मिल्दैन। हेलो, के भयो, केही प्रब्लम?
बेसिस हुनको लागि चाहिँ एनएस स्पेसै मात्र चाहिन्छ कि अरू हुँदा नि हुन्छ?
हजुर, बेसिस हुनको लागि है, बेसिस हुनको लागि यस्तो हुनुपर्छ। बेसिस हुनको लागि पहिला हामीले कति डाइमेन्सन स्पेसको बेसिस भन्न खोजेको त नि त्यो चाहिन्छ। सपोज मैले आर फाइभको बेसिस खोजेँ भने मलाई 5वटा भेक्टर चाहिन्छ क्या, बुझ्नुभयो? सो बेसिस हुनको लागि आर फाइभको चाहिँ मैले दुईवटा भेक्टर मात्रै लिएँ, यी दुईवटा भेक्टर आर फाइभको बेसिस हुन अलि मिल्दैन कि, मलाई कम्प्लिट 5वटा सेट अफ भेक्टरै चाहिन्छ, अनि 5वटा सेट अफ भेक्टरलाई नै मैले बेसिस भेक्टर भन्छु क्या, 2 3 4 5।
सो चाहिँ त्यही है। अब सो फिजिकल्ली हाम्रो R3 स्पेससम्म मात्रै हामीले कुरा गर्न सकिन्छ। म्याथमेटिकल्ली चाहिँ के हुन्छ भने चाहिँ हाम्रो आरएन स्पेससम्मकै कुराहरू गरिन्छ हामीले। सो म्याथमेटिकल डिफिनेसन अनुसार त के हो अरे, स्पेस भनेको त्यसमा कतिवटा इन्डिपेन्डेन्ट लिनियरली इन्डिपेन्डेन्ट भेक्टर हुनसक्छ। सो हाम्रो एनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर हामीले बनाउन सक्यौँ भने अथवा लिन सक्यौँ भने हाम्रो आरएन स्पेस गर्न सकिन्छ है। सो त्यही हो। अब त्यही बेसिसमा कुनै पनि भेक्टरको बेसिस हुनलाई के हुनुपर्छ अरे, पहिला हामीले हेर्ने कति स्पेसको बेसिस खोजेको त नि त्यो हेरौँ। सो R6को बेसिस खोजे भए मलाई कम्तीमा नि कतिवटा चाहियो अरे, 6 भेक्टर। सो 6 भेक्टरको एउटा कुनै सेट छ भने बल्ल मैले यो सेटलाई सेट अफ बेसिस भेक्टर्स भन्न पाउँछु क्या। मसित तिनवटा मात्रै भेक्टर छ भने यो R6को यिनीहरू कहिले पनि बेसिस हुनै सक्दैनन् क्या। ओन्ली तिनवटा भेक्टरले R6 कहिले स्प्यान गर्ने, R6 बनाउनै सक्दैन क्या। सो पहिला जतिवटा हो त्यतिवटा नम्बर पुग्न पर्यो र हरेक भेक्टर के हुनु पर्यो, एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो। सो इन्डिपेन्डेन्ट क्यारेर चेक गर्ने, अगेन त्यही रो रिड्युस इक्वलन फर्ममा लाने, त्यसमा हेर्ने, त्यसमा लाँदा हामीले छवटै पाइभट इलिमेन्ट भेट्न पर्यो। सो त्यस्तो भयो भने चाहिँ यो जुन छवटा सेट छन् यिनीहरूलाई हामीले बेसिस भेक्टर्स भनिन्छ है। सो नामै बेसिस भेक्टर्स छन्, भेक्टर्स भनेपछि यिनीहरू सेट अफ भेक्टर्स हुन् र सेट अफ भेक्टर चाहिँ जतिवटा यिनीहरू जतिवटा छन् यिनीहरूले त्यतिवटै डाइमेन्सन स्प्यान गर्न सक्छन् अथवा त्यतिवटै डाइमेन्सन बनाउन सक्छन्। हामी त्यो तरिकाले हेर्न सकिन्छ। अथवा हामीलाई if dimension थाहा छ भने बेसिस भेक्टर के हुनपर्छ त नि भन्दा जति डाइमेन्सन बनाउन लाको पहिला फर्स्ट कन्डिसन त त्यतिवटै भेक्टर्स हुनुपर्छ र त्यो भेक्टर सबै के हुनुपर्छ अरे, एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट हुनपर्छ। बल्ल त्यही जस्तै यहाँ दुईवटा भेक्टर भयो, यी दुईवटा एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ, यिनीहरूले R2 span R2को बेसिस हुन सक्यो यिनीहरू। जस्तै यो पनि हुन सक्यो, यो दुईवटा नै R2को बेसिस हुन सक्यो, किनकि यो दुईवटा नै के भयो, दुईवटा भेक्टर भयो। रो रिड्युस इक्वलन फर्ममा लाँदा दुईवटा यिनीहरूको पाइभट भेटिन्छ। सो यिनीहरू पनि के हुन्, R2को बेसिस हुन्। अब बेसिसको मतलब फेरि त्यसले के हो, R2को भएभरको सबै भेक्टर नै बनाउन सक्छ क्या। सो बेसिस हुन्छ भने त्यो स्प्यान पनि हुन्छ क्या त्यो स्पेसको। सो लाइक यो दुईवटा चाहिँ R2को बेसिस हुन्छ भने this two vectors can span R2 भनेर पनि त्यसरी लेख्न सकिन्छ है। ल जस्तै अब अर्को अझै एउटा इक्जाम्पल हेरौँ, मैले यो राखिदियो। हामीसित भेक्टर कतिवटा छ, दुईवटा। सो दुईवटा भेक्टर हुने बित्तिकै हामीले हेर्न खोजेको त के, R2को बेसिस हुन्छ कि हुन्न हेर्न खोजेको। र दुईवटा भेक्टर छन्, अब हेऱ्यौँ, अब यो लिनियरली एउटा कन्डिसन त पुरा भयो, नम्बर पुरा भयो, R2 span बनाउन छन् दुईवटा भेक्टर, सो पुरा भयो यो केस। अब यसलाई लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट हेरौँ। यसरी हेर्दा त के मात्रै भेटियो, एउटा मात्रै पाइभट इलिमेन्ट भेटियो। So that means they are linearly independent, एउटा मात्रै इन्डिपेन्डेन्ट छ, एउटा चाहिँ डिपेन्डेन्ट छ। सो बोथ चाहिँ दुइटै भेक्टर्स इन्डिपेन्डेन्ट छैन, एउटा मात्रै इन्डिपेन्डेन्ट छ, दुइटै छैन। सो एउटा मात्रै इन्डिपेन्डेन्टको अर्थ के हो, यसले R2 बनाउन सकेन। र्यादर बरु यसले के बनाउँछ भने R2 स्पेसमा हुने, R2 स्पेसमा फेरि यो जुन एउटा लाइन छ नि, यो भनेकै R1 space हो। अब R3 स्पेसको हामीले कुरा गरियो भने जुन यो प्लेन छ, यति यो प्लेन भनेको फेरि के हो, R2 space हो। सो त्यस्तो हो। सो लाइक यसले के गर्छ, R2 स्पेसको R1 vector बनाउँछ क्या। सो R1 vector पनि छुट्टै एउटा हुन्छ है, एउटा आफू मात्रै R1 vector हुन्छ है। मैले जस्तै लेखेको थिएँ नि, आफू मात्रै R1 vector हुने चाहिँ के थियो, जस्तो 1 भेक्टर, यो R1 vector हो, बट R2को R1 vector चाहिँ R2को नि फेरि सब स्पेस R1 र यो R1मा के फरक छ भन्दा यता हेर्नु त, यो दुइटामा के हुन्छ अरे, एउटा डिपेन्डेन्ट हुन्छ। सो यो दुइटामा चाहिँ हेर, यो जुन भेक्टर छ नि, यो यसले चाहिँ के बनाउन सक्यो, यसले R2को चाहिँ R1 space बनाउँछ। सो यो R2को चाहिँ सब स्पेस हो। अब किन R2को सब स्पेस भयो भन्दा यसमा कतिवटा पोइन्ट छ हेरौँ, दुईवटा। सो दुईवटा पोइन्ट भएपछि यो हुनपर्ने कुन भेक्टरको लागि हो, R2 भेक्टरको। बट यी भेक्टरहरू के छन्, दुईवटा छन्, बट एक आपसमा डिपेन्डेन्ट छन्। That is एउटा मात्रै इन्डिपेन्डेन्ट छ, यो दुईवटा मध्ये एउटा मात्रै इन्डिपेन्डेन्ट छ भन्यो भने यिनीहरूले के बनाउँछन् भने एउटा मात्रै भेक्टर बनाउँछ क्या। सो जतिवटा इन्डिपेन्डेन्ट हो त्यतिवटै भेक्टर स्पेस बनाउँछ। सो यो दुईवटा मध्येले दुइटै भएर नि कतिवटा भेक्टर स्पेस बनाउँछन् अरे, एउटा मात्रै भेक्टर स्पेस R1 बनाउँछन्। बट यो R1 चाहिँ के अरे, यो R1 चाहिँ R2 इनसाइडको भेक्टर स्पेस हो। नर्मल्ली छुट्टै R1 चाहिँ होइन, यो यति 1 मात्रै भएको भए के थियो, के हुन्थ्यो, R1 हुन्थ्यो, यो R1 vector space हुन्थ्यो। बट यो वाला R1, यो वाला जुन यो एक्स एक्सिस यिनीहरूले बनाएको छन्, यो चाहिँ के अरे R2 डाइमेन्सनको भेक्टर सब स्पेस भनिन्छ है। सो यसलाई, सो हाम्रो आर यो केसमा चाहिँ R2 vector space भयो भने R1 के हुन्छ, sub space of that vector भयो है। सो भेक्टर सब स्पेस भनेको नि त्यही हो। भेक्टर सब स्पेस भनेको कुनै भेक्टर स्पेसभित्र भएका फेरि अरू भेक्टर। सो नर्मल्ली त्यही हो, हाम्रो एन्थ भेक्टर भन्यो भने त्यो भित्र एन माइनस वानवटा सब स्पेस हुन्छन् क्या। फिफ्थ भेक्टर छ भने त्योसित त्यो भित्र 1 भेक्टर पनि हुन्छ, 2 भेक्टर पनि हुन्छ, 3 भेक्टर पनि, 4 भेक्टर पनि हुन्छ। सो तिनीहरू चाहिँ भेक्टर सब स्पेस हुन्। अब लाइक क्यार थाहा पाउने भन्दा मैले एउटा पोइन्ट लेखेँ नि, 3 0 2 यस्तो पोइन्ट लियो भने यसमा के छ भने एउटा पोइन्ट चाहिँ 0 छ। सो यसले बनाउने यो लाइन लिनियरली डिपेन्डेन्सी if हामीले चेक गर्ने भए यसको 2 आउँछ। That is यहाँ टर्म्स त हाम्रो 3 छ, बट यहाँ चाहिँ दुईवटा मात्रै इन्डिपेन्डेन्ट भेक्टर आउँछ। That is यो चाहिँ के हो भने यसले के बनाउन सक्छ भन्दा यो र अब अर्को कुनै पोइन्टहरू भयो भने अथवा यो एक्लै भयो भने त के बनाउन सक्छ, आर वान स्पेस मात्र बनाउन सक्छ यो एक्लै भयो भने त। बट are one sub space कुनको सब स्पेस बनाउँछ भन्दा आर थ्रीको, किन यसलाई 3 तिनवटा पोइन्टले हामीले डिनोट गरियो नि त। सो हाम्रो भेक्टर जति स्पेसको हामीले त्यति स्पेसले डिनोट गरिन्छ। अनि त्यसपछि हेरिन्छ हामीले number of linearly independent vectors. So तिनवटा पोइन्ट छन्, तिनवटै इन्डिपेन्डेन्ट भेक्टर छन् भने तिनीहरूले आर थ्री बनाउँछन्। तिनवटा पोइन्ट्सहरू यहाँ लेखियो, बट यस्ता दुईवटा मात्रै भेक्टर छन् भने तिनीहरूले आर टू बनाउँछन्। दुईवटा लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो, फेरि त्यो दुईवटा नै फेरि लिनियरली डिपेन्डेन्ट छ भने चाहिँ फेरि एउटा मात्रै हो बनाउने। सो त्यस्तो चाहिँ कुरा आउँछ है। यो सब कुरा भन्छ बेसिस भेक्टर हुनको लागि के हुनु पर्दो रहेछ, कुनै पनि भेक्टर स्पेसको बेसिस भेक्टर हुनको लागि पहिला त्यो सङ्ख्या पुग्नु पऱ्यो, त्यो दुईवटा भेक्टर एक्जिस्ट गर्नु पऱ्यो र ती सबै लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो है। ओके, केही कन्फ्युजन भयो भन्नु, नत्र यसलाई अलि बुझ्न केही गाह्रो लाग्यो भने दुई तिनचोटि यो रेकर्डिङ भिडियो हेर्नु। यो कुरा बुझेपछि चाहिँ अब हामी जति बेला त्यो थ्योरमहरू गर्छौँ, थ्योरममा आइरहेको हुन्छ कि यस्तो वर्डहरू आउँछ, आरएन स्पेस भेक्टर स्पेस भन्छ, कतै भेक्टर सब स्पेस भन्छ, त्यो हुन्छ। अब यो बिलोङ्स टु यो भेक्टर स्पेस भन्छ, फेरि अर्को भेक्टर स्पेस भन्छ। सो के भनेको के हो त्यस्तो त्यो ल्याङ्ग्वेजहरू पछि बुझ्न सजिलो होला भनेर मैले अहिले यो गर्दा दिएको है। सो ओके, अब हामी यो नेक्स्ट, अब यो चाहिँ आजबाट हो, यो चाहिँ हिजो, त्यो चाहिँ हिजोसम्मकै कन्सेप्टहरू चाहिँ थिए। सो अब सेभेन, अब हामी कोअर्डिनेटलाई हेरौँ त। कोअर्डिनेटलाई हेरौँ हामीले। सो के हो यसलाई हेर्दा चाहिँ यो के थियो, यो एउटा लाइन हो खासमा त, बट हामीले यसलाई के भनिन्छ, भेक्टर। त्यस्तै हामीले हेऱ्यो टिपलाई पनि भेक्टरको रिप्रेजेन्टेसन गर्ने भनेको थियौँ नि। सो यो थोप्लोलाई हाम्रो त यो थोप्लो रियलमा त एउटा के हो, एउटा पोइन्ट हो, जुन पोइन्टलाई हामीले कोअर्डिनेट भनिन्छ, बट यसलाई नै हामीले के भनिन्छ, भेक्टर। That is coordinate भन्नुको अर्थ के हो भने जस्ट भेक्टरको एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हो क्या कोअर्डिनेट भनेको। जस्तै एउटा लाइन भयो, जस्तै यो लाइनले भेक्टर रिप्रेजेन्ट गर्छ भने हुन त यो लाइनै हो, बट यसले भेक्टर रिप्रेजेन्ट गर्छ। सो यो पनि त्यही हो। सो एउटा यो पोइन्ट हो, यो कोअर्डिनेट हो, बट यसले के गर्छ, भेक्टर रिप्रेजेन्ट गर्छ। अब कोअर्डिनेटको डिफिनेसनै चाहियो, अब इक्जाममा यी कोअर्डिनेटै भनेको के हो भनेर आइदियो भने चाहिँ हेरी यसरी हेर्न सकिन्छ। सो लाइक अब एउटा इक्जाम्पल लिउँ, हामी त एउटा 2 3 भन्ने एउटा यो पोइन्ट छ, यसलाई हामीले कसरी हेर्न मिल्छ अरे, यो चाहिँ आई भेक्टरको कति टाइम्स हो, 2 टाइम्स हो, र जे भेक्टरको कति टाइम्स हो, 3 टाइम्स हो। यो अनि आई भेक्टरको 2 टाइम्स र जे भेक्टरको 3 टाइम्सलाई सम गरेर आएको नि यो 2 3, हिजो कुरा गरेको नि त्यो लिनियर कम्बिनेसनको बारेमा सम गरेर हुन्छ। सो हो यो गर्दा यो 2 त के हो, एउटै स्केलर हो, यो 3 पनि के हो, एउटै स्केलर हो। सो कोअर्डिनेटको एक्चुअल डिफिनेसन चाहियो भने चाहिँ के रहेछ भन्दा कोअर्डिनेट्स भनेको के रहेछ नि, स्केलर्स। कस्ता स्केलर्स भन्दा यस्ता स्केलर्स जसले बेसिस भेक्टर्सलाई स्केल गर्छ। सो अहिले मेरो बेसिस भेक्टर के छ, आई छ, अर्को बेसिस भेक्टर के छ, जे छ। सो मेरो बेसिस भेक्टर आइजेलाई चाहिँ यो 2 3ले मैले स्केल गरेर मैले यो भेक्टर फाइन्ड आउट गरेँ भने यो 2 3 नै मेरो लागि के हो, कोअर्डिनेट। अब हामीले के हेर्न सकिन्छ, सेम भेक्टर है, यही भेक्टर 2 3 भेक्टरै हो। यो 2 3 अथवा यो कोअर्डिनेट 2 3 हो। कति बेला 2 3 थियो यो भन्दा I vector र जे भेक्टर बेसिस भेक्टर हुँदा चाहिँ यो 2 3 थियो है। अब हामीले बेसिस भेक्टर चेन्ज गरिदियौँ भने के हुन्छ, भेक्टर त यही हो, यही हो, एउटै कुरा हो। सो एउटै कुरालाई चाहिँ बट हामीले बेसिस भेक्टर चेन्ज गरिदियौँ भने एउटै कुराको कोअर्डिनेट चाहिँ के आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट। कि योपालि 1 2 र 1 आयो। सो यस्तै हो भनेको डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा भन्छ। जस्तो अब हामीले पेनलाई के भनिन्छ, पेनलाई हामीले इङ्ग्लिसमा पेन भनिन्छ, नेपालीमा कलम भनिन्छ। सो अरू भाषामा अरू केही भनिएला, कुरा त त्यो एउटै हो नि त, कुरा त यस्तो एउटै कुरा हो, यही के यस्तो लेख्ने कुरा हो, यही हो कुरा। बट यसको के छ अरे, हरेक भाषामा आफ्नो ल्याङ्ग्वेज छ नि, हो रे। त्यस्तै कोअर्डिनेट्स पनि केमा भर पर्छन्, भेक्टरहरू चेन्ज हुने होइन कि, बट हाम्रो के हुन्छ, कोअर्डिनेट्सहरू चाहिँ चेन्ज हुन्छ नै with respect to basis vectors. आइजेको basis भेक्टरको टर्म्समा यो पोइन्ट 2 3 थियो भने यो पोइन्ट के हुन्छ, ल एबीको सपोज एबीको टर्म्समा यसलाई मैले 1 2 भन्न पनि पाउँछु क्या। सो भन्न खोजेको मैले यहाँ कुनै एउटा भेक्टर लिएँ भने मैले यो भेक्टर सपोज 2 3 भने भने कोही मान्छे आएर यसलाई यो 2 3 होइन 4 1 भन्यो भने म्याथमेटिकल्ली यो करेक्ट हुन्छ क्या। यही पोइन्ट हो, यो पोइन्टलाई के अरे 2 3 भन्न पनि पाइयो, अब 4 1 भन्न पनि पाइयो। अब किन पाइयो, म्याथमेटिकल्ली किन करेक्ट भने मैले 2 3 भने मेरो दिमागमा के छ, यसलाई मैले 2 3 किन भने, किनकि यसले 2 I vector plus 3 J vector suppose यो तरिकाले भने यसलाई चाहिँ आई भेक्टरको 2 टाइम्स हुन्छ र जे भेक्टरको 3 टाइम्स हुन्छ भनेर भने। अब अर्को मान्छेले यही आई यही जेलाई बेसिस भेक्टर लिनै पर्छ भन्ने त छैन नि त। अब त्यो मान्छेले सपोज ऱ्यान्डमली जुन यसलाई र यसलाई पनि बेसिस भेक्टर लिँदिन त पाइयो नि त। सो त्यो मान्छेले यसको आधारमा यसलाई 4 1 भने हुनसक्छ। सो म्याथमेटिकल्ली हेर्दा त्यो यो कुरा के हो, करेक्टै हो कि। अब यो 2 3 पोइन्टलाई नि मैले 3 2 भन्ने भने नि करेक्टै हो कि। यो कसरी भन्दा 3 2मा मैले योपालि आई भेक्टरलाई 3ले गरेँ स्केलिङ। अब मैले लिने आई र उसले लिने आईमा छुट्टै हुनसक्छ। मैले चाहिँ लाइक यस्तो म आईलाई लाइक अथवा म 3 j I j plus 2 I यो तरिकाले सपोज उसलाई आई भने उसले आई लिने कुरालाई मैले जे लिँदैन पनि सक्छु है। सो ओभरअल भन्न खोजेको कुरा चाहिँ के हो भन्दा coordinates are just like language है। भेक्टर्स भनेको एउटा फिक्स कुरा हो भने coordinates are just like language. त्यो ल्याङ्ग्वेज चाहिँ के हुन् भन्दा कुनै पनि भेक्टरलाई हामीले कसरी एक्सप्रेस गरिन्छ, कुन बेसिस भेक्टरको टर्ममा एक्सप्रेस गरिन्छ त्यो जनाउने ल्याङ्ग्वेज है। सो हामीले स्ट्यान्डर्ड बेसिस भेक्टर आइजेको टर्ममा एक्सप्रेस गर्दा यही पोइन्ट के भयो अरे, यही भेक्टरको कोअर्डिनेट्सहरू चाहिँ के के भयो अरे, 2 3 भयो। बट त्यही भेक्टर हो, सेम भेक्टर हो, त्यो भेक्टर चेन्ज भएको छैन। बट यसलाई हामीले मात्र के चेन्ज गर्थ्यौँ, basis vector. Basis vector different different हाल्दा यसको कोअर्डिनेट के भयो अरे, फेरि 1 2 1 2 र 1। सो कोही मान्छे आयो, कोही मान्छेले यो भेक्टरलाई 2 3 भन्यो, करेक्ट हो। त्यस्तै कोही अरू मान्छे आयो, त्यसलाई 1 2 कमा 1 भन्यो, 1 बाई 2 कमा 1, ऊ पनि करेक्ट हो। म्याथमेटिकल्ली चाहिँ यो लिगल हो, यो करेक्टै हो। सो यही हो। अब यस्तो भन्दै फेरि कन्फ्युजन आउँछ नि त, ए कुनै बेला 2 3 लेखा क्वेसन, अब यसलाई मैले ऱ्यान्डमली जुन भेक्टर भन्दिनँ नि पाउँछु भन्ने त्यस्तो हुनसक्छ। त्यो चाहिँ के छ भने हाम्रो यो लिनियर अल्जेब्राभरि यो च्याप्टरभरि एउटा ठाउँ छ, त्यहाँ पछाडि like vector sub space unit 7तिर कतिमा आउँछ, त्यति बेला चाहिँ के छ, चेन्ज अफ बेसिस, अनि यो बेसिसमा चाहिँ यसको कोअर्डिनेट के हुन्छ, हामीले चाहिँ त्यो कन्सेप्ट त्यति बेला मात्रै युज गर्छौँ। त्यो बाहेक अरू बेला जति बेला पनि भेक्टर आएको हुन्छ त्यति बेला चाहिँ हामीले के नै भनेर बुझ्ने भन्दा यसले स्ट्यान्डर्ड भेक्टर नै युज गरे है, स्ट्यान्डर्ड बेसिस भेक्टरै युज गरे है भनेर चाहिँ बुझ्नुपर्छ है। त्यो चेन्ज अफ बेसिसको बेला मात्रै हामीले यो कन्सेप्टलाई बढी युज गर्छौँ। हुन त म्याथमेटिकल्ली लिगल्ली यो एकदम करेक्ट नै हो, म्याथमेटिकल रुल अनुसार यो करेक्ट हो। हामीले जुन भेक्टरलाई जे पनि भनिदिनु पाइयो। अनि किन भन्न पाइयो भन्दा म अर्को मान्छेले सोध्यो भने मैले अर्कै बेसिस भेक्टर लिएछु, मैले आइजे बेसिस भेक्टर मान्दिनँ भन्न नि पाइयो। बट त्यो चाहिँ के छ भने यो चाहिँ यो कुरा गर्न नै पर्छ। इफ क्वेसनहरू छन् होला त्यस्तो है, त्यहाँ चाहिँ यो बेसिस भेक्टरको रेस्पेक्टमा चाहिँ कोअर्डिनेट भेक्टर थाहा पाइ भन्छ। सो यही भेक्टर हो नि त, यही भेक्टर आइजेको रेस्पेक्टमा 2 3 थियो कोअर्डिनेट भेक्टर, यही भेक्टर एबीको रेस्पेक्टमा के भयो 1 बाई 2 र 1 भयो, कोअर्डिनेट्स डिफ्रेन्ट भइदियो नि त। सो त्यो है। बट हामीले के गर्छौँ अरे त्यो बाहेकको अरू सबै कन्सेप्टमा चाहिँ हामीले स्ट्यान्डर्ड आइजे नै बेसिस भेक्टर हुन्, अरू बेसिस भेक्टर होइनन्। त्यही अनुसारले हामीले कोअर्डिनेट भनिन्छ है। त्यो अनुसारले सबैजनासित यो पोइन्टलाई 1 2 2 कमा 1, यो पोइन्टलाई मैले 2 कमा 1 भनेर सहमति हुनको लागि के अरे हामी सबैले अब एउटै कमन रुल फलो गरौँ। त्यो भनेको हामीले स्ट्यान्डर्ड बेसिस भेक्टर मात्रै युज गरौँ है, भेक्टरलाई डिफाइन गर्ने बेला, भेक्टरको प्रब्लम गर्ने बेला भनेर एउटा सल्लाह गरे जस्तो हो क्या। त्यो गरेको हुनाले चाहिँ हामीले के गर्नु सकिन्छ, हामीले क्वेसनहरू सल्भ गर्दा खासै यो कुरा ध्यान नदिए हुन्छ, बट यो कुरा ध्यान दिन्छ कति बेला अरे चेन्ज अफ बेसिस भन्ने त्यो केही कुरा आयो भने चाहिँ त्यति बेला ध्यान दिन सकिन्छ है। सो त्यति बेला म बेसिस चेन्ज गर्दा कोअर्डिनेट के के हुन्छ त्यो तरिका पनि सिकाउँछु है। सो यो चाहिँ बेस कोअर्डिनेटको कुरा भयो। यो चाहिँ अब कोअर्डिनेटको कुरा चाहिँ एटलिस्ट के भन्न पाइयो भने अब कोही साथीहरू रहेछन् भने यसो साथीहरूको अगाडि भनिदिन पाइयो, उसले पुरा ग्राफमा ट्याक्क पोइन्ट बनायो भन्यो अनि अथवा एउटा केही भेक्टर बनायो, उसले एउटा नाम भन्छ भने आफू भन्नु भयो नि म यसलाई यो भन्दिनँ म अर्को भनिदिन्छु भनेर जस्ट त्यस्तो युज गर्न पाइयो अहिलेको लागि चाहिँ। बट के अरे यो च्याप्टरभरि चाहिँ हामीले स्ट्यान्डर्ड भेक्टरलाई नै यी भेक्टरलाई नै बेसिस भेक्टर माने है, एक्सेप्ट यो चेन्ज अफ बेसिसको लेसन बाहेक अरू सबै ठाउँ यसलाई नै स्ट्यान्डर्ड मानेर फेरि जाने नि। ओके, सो अब कोअर्डिनेटको कुरा भयो। अब त्यसो भने अब हामी जाऊँ लिनियर ट्रान्सफर्मेसन। पहिले सुरु बुझौँ ट्रान्सफर्मेसन भनेको के हो। सो ट्रान्सफर्मेसन भनेको बेसिकली एउटा फङ्सन हो। फङ्सनहरू भनेको त हजुरलाई थाहा, बच्चैबाट पढ्दै आउनुभयो होला फङ्सन, अथवा त्यसलाई सिम्पली भाषामा बुझ्दा फङ्सन भनेको के हो, कुनै हामीले एउटा इनपुट लिने र एउटा आउटपुट दिने भइयो, त्यही हो फङ्सन। जस्तै म बोलिरहेको छु नि, म बोलेको माइक्रोफोनले के अरे मेरो भोइस लिएछ र स्पिकरले के दिएछ, त्यसलाई त्यो भित्र प्रोसेस एउटा छ, मेसिन छ, त्यसलाई प्रोसेस गरेर फेरि स्पिकरको मद्दतले बाहिर साउन्ड आउँछ नि त। सो म बोलेको साउन्ड इनपुट भयो, म बोलेको साउन्ड केही आयो त्यो आउटपुट भयो। अब त्यो साउन्ड केही भएर आयो होला, केही चेन्ज भएर आउन पनि सक्छ, यतिकै आउन पनि सक्छ। सो फङ्सन भनेको चाहिँ सिम्पली बेसिकली एउटा इनपुट लिने, त्यसलाई केही रुलभित्र हाल्ने, केही प्रोसेसभित्र हाल्ने र त्योबाट आउटपुट निकाल्ने, त्यो नै फङ्सन हो।
ट्रान्सफर्मेसन भनेको नि त्यही हो क्या। ट्रान्सफर्मेसन भनेको नि केही नयाँ कुरा होइन, ट्रान्सफर्मेसन नि जस्ट फङ्सन। ट्रान्सफर्म भनेको के हो? एक ठाउँबाट अर्को ठाउँ लाने अथवा केही गर्ने, चेन्ज गर्ने, त्यही फङ्सन युज गर्ने जस्तै हो। सो एउटा पोइन्ट 1, 1 थियो, अब मैले यो पोइन्टलाई यता लैदिएँ, this is transformation भयो क्या। यो ट्रान्सफर्म चाहिँ अथवा यसलाई के फङ्सनको रूपमा गएर हेर्नु मिल्यो, यसरी फङ्सन अफ एक्स why थियो भने त्यो एक्स वाइलाई चाहिँ अब मैले के बनाइदिएँ, माइनस एक्स why बनाइदिएँ। जस्तै मेरो यसले लियो इनपुट भन्ने पोइन्ट 1 1 लियो, आउटपुट के दियो मलाई -1 1 दियो। सो के बुझ्नु पर्ने रहेछ, ट्रान्सफर्मेसन भनेको केही होइन, ट्रान्सफर्मेसन भनेको सिम्पली एउटा फङ्सन हो जसले केही इनपुट लिन्छ र केही आउटपुट दिन्छ हो त्यो। अब त्यसो नै ट्रान्सफर्मेसन त भयो, त्यसो नै लिनियर ट्रान्सफर्मेसन र अरू ट्रान्सफर्मेसनमा चाहिँ के छ फरक भन्दा लिनियर ट्रान्सफर्मेसनको प्रोपर्टी चाहिँ यो हुन्छ। भनेको एउटा कुरालाई ट्रान्सफर्म गऱ्यौँ, अर्को कुरालाई ट्रान्सफर गऱ्यौँ र यो दुइटाको सम गर्नु र त्यो दुइटा कुरालाई पहिला जोडेर एकैचोटि यो दुइटा कुरालाई ट्रान्सफर्म गर्नु एउटै हो क्या। यसको म इक्जाम्पल यहाँ पछाडि लेखिदियो। एक्चुअल डिफिनेसनै लेख्ने भए चाहिँ यो तरिकाले लेख्नुपर्छ है डिफिनेसन। यो चाहिँ हामी लिनियर ट्रान्सफर्मेसन च्याप्टरै गर्छौँ, यसलाई चाहिँ हामीले कन्सेप्ट बुझ्नको लागि हो। सो सपोज जस्तै हेरौँ यहाँ इक्जाम्पल, यो भन्न खोजेको कुरा के हो इक्जाम्पल यहाँ। सपोज मसित एउटा केही रुल छ, एउटा फङ्सन छ। सो के अरे function transformation they are the same thing. So अहिले मैले एउटा फङ्सन लिएर काम गरेँ। सो फङ्सन छ, ल मैले यसमा 2 हालेँ भने के आउँछ, एन्सर 4 आउँछ, थाहा छ यो सबलाई है। यहाँ 2 हाल्छु 2को स्क्वायर 4 आउँछ, 3 हाल्यो भने 3को स्क्वायर के आउँछ, 9 आउँछ। अब मैले यो 2 र 3लाई जोडेँ भने 5 भयो, 5 हालेँ 5को स्क्वायर के आयो 25, 25 र 4 प्लस 9 बराबर भएर भएन। त्यस्तो मैले अर्को लिएँ, यसमा के हालेँ मैले, यसमा नि त्यही तरिका हाल्छु, 7 9 आयो, यसमा नि यो दुइटालाई सम गरेँ हालेँ, यो आयो, यो पनि भएन, यो दुइटा बराबर भएन। त्यस्तो मैले अर्को लिएँ, यसमा 2 हालेँ 4 आयो, 3 हालेँ 6 हाल्यो, अनि 2 प्लस 3 हाल्दा यो 5 भयो, 5 हाल्दा यो 10 आयो, 10 भनेको त 4 प्लस 6 हो नि त। यसलाई चाहिँ यो कन्डिसन मिल्यो क्या, यो एरिया जुन माथि हामीले भन्यौँ नि यो कन्डिसन मिल्यो। That is एउटा कुनै भेक्टर लियौँ, यो सपोज अहिले नम्बर ल्यायौँ, सो ट्रान्सफर्मेसन गरेको छैनौँ हामीले, अहिले एउटा कुनै फङ्सन युज गरेको छौँ, बट बेसिकली फङ्सन र ट्रान्सफर्मेसनले काम गर्ने तरिका एउटै हो, त्यो दुइटा भनेकै एउटै हो, नाम मात्र फरक हो। सो त्यही भयो भनेपछि एउटा कुरा हाल्दा त्यसको रिजल्ट र अर्को कुरा हाल्दा त्यसको रिजल्ट र यो दुइटालाई सम गरेर यी दुइटाको कम्बाइन्ड ट्रान्सफर्मेसनको रिजल्ट भनेको यो माथिल्लो दुइटाको एकुन्डा एकुन्डा गर्दाको समसित बराबर हुन्छ नि। This is linear transformation टाइपको यो एउटा लिनियर फङ्सन भन्नु पायो कि हामीले यसलाई। सो एउटा क्वाड्रेटिक फङ्सन भयो, यो चाहिँ लिनियर भएन, हेर्दा त लिनियर जस्तै छ, यसको इक्वेसन पनि लाइनको जस्तो छ, बट किन लिनियर भएन त एकचोटि यो हेरौँ है, यही कुरालाई ग्राफमा हेरौँ, यो किन लिनियर भयो, यो किन लिनियर भएन हेरौँ है। यही कुरालाई यही हो, मैले एउटा certain y equals to x भन्ने लाइन त यो हो नि त, ग्राफको बिचबाट पास हुने लाइन हो, why equals to x सबलाई थाहा। यो हाल्यो भने यो why equals to x यहाँ हाल्यो भने यसले के दिन्छ अरे मलाई result y equals to x square दिन्छ, which is a curve quadratic equation, यो पनि सबलाई थाहा छ होला। सो यसले लाइनलाई के गरिदियो, कर्भमा लैदियो। सो एउटा कुरा यही हेर्न सकिन्छ, लिनियर भनेको लाइनबाट लाइनमै जानुपर्छ, लाइनबाट कर्भमा जान पाइन्न, एउटा कुरा त भयो। ल त्यसो भने यो हेरौँ न त, यसलाई नै लाइनलाई त लाइनै लछ। सो बट यो किन लिनियर भयो नि, लिनियरको यहाँ प्रोपर्टी त फुलफिल भएन नि त, यसको लागि भयो यसको लागि भएन, किन प्रोपर्टी फुलफिल भएन भने यो कुरा एउटा अझै याद गर्नुपर्छ, ओरिजिनलाई ओरिजिनमै राख्नुपर्छ। सो के भयो अरे, लाइनलाई लाइनै लानु पर्यो र ओरिजिनलाई ओरिजिनमै राख्नु पर्यो। यसको त ओरिजिनलाई यहाँ माथि मुभ गरिदियो नि त, यहाँ माथि पुर्याइदियो। सो यसले लाइनलाई लाइनमै लग्यो नि, यसले ओरिजिनलाई माथि मुभ गर्यो, यो लिनियर भएन। अब यो ट्रान्सफर्मेसन के हो, यो लिनियर भयो। किन भन्दा लाइक यसले चाहिँ के गरिदियो, यही कुरालाई अझ बढाउने काम गर्यो। Why equals to के थियो, 2x, y equals to 2x थियो। सो why equals to एउटा सर्टेन भेक्टर भन्यो, यसलाई त्यसलाई डबल गरिदियो, भनेको लाइनलाई लाइनै गर्यो। पहिला सानो भेक्टर थियो भने अब त्यसलाई डबल ठुलो गरिदियो, लाइनलाई लाइनै बनायो र ओरिजिन यसको ओरिजिनै छ। अथवा यो भन्दा यो नअझै सजिलो होला। सो why equals to minus एक्सले के गर्यो, कुनै एउटा why equals to x भन्ने लाइन छ भने त्यसलाई लिएर के बनाइदिन्छ, यो y equals to minus x भन्ने लाइन बनाइदिन्छ, यो बनाइदियो नि त। यति बेला यो के भयो, यो लाइन यो लाइनमा ट्रान्सफर्म भयो। So line to line, line केमा गयो, लाइनमै गयो र ओरिजिन त के छ, ओरिजिन ओरिजिनमै बस्यो। So this is linear transformation. Okay, यहाँ कन्डिसन हेरौँ है, लिनियर हुनको लागि के हुनुपर्छ अरे, लाइन लाइनमै जानुपर्छ, ओरिजिन जहाँ हो त्यहीँ हुनुपर्छ, ओरिजिन चेन्ज हुन पाइन्न। र अब अर्को के, इफ अब हेरौँ है, हाम्रो सर्टेन ग्राफमा त ग्रिडहरू हुन्छन् नि, यस्ता यस्ता ग्रिडहरू, यी ग्रिडमा त यी प्यारलल लाइनहरू छन् नि, यी प्यारलल लाइन चाहिँ ट्रान्सफर्मेसन पछि पनि एक आपसमा प्यारलल भइराख्नुपर्छ क्या, यी प्यारलल लाइन चेन्ज हुन हुन्न। सो सर्टेन यो ट्रान्सफर्म गर्दा यो प्यारलल लाइन चेन्ज भयो भने त्यो भएन के। सो हजुरले अब क्यारे बुझ्न सकियो भने सपोज ट्रान्सफर्मेसनलाई एउटा पेपर छैन, ग्राफ पेपर छ, हजुरहरूले यसलाई खुम्चाइदिनु भयो, त्यो पनि ट्रान्सफर्मेसन भयो नि त। खुम्चियो, यसको सेप चेन्ज भयो, त्यो ट्रान्सफर्मेसन भयो। त्यति बेला हेर्नु त, त्यति बेला यो लाइनहरू यसलाई यो कपीको पेपरलाई खुम्च्याउँदा के हुन्छ, लाइनहरू त के हुन्छन्, गुजुमुच्च पर्छन् नि, लाइनहरू त कर्भ पर्छन् नि। सो त हजुरले त्यसलाई खुम्च्याउनु भयो भने त्यो के भयो, त्यो लिनियर ट्रान्सफर्मेसन भएन। सो लिनियर ट्रान्सफर्मेसन चाहिँ के के हुन सक्छन् त नि भन्दा, ल सपोज हजुरले यही लिनुभयो, ग्राफ कपी लिनुभयो, यसको सर्टेन एउटा पोइन्टलाई ओरिजिन भनिदिनु भयो। अब यसलाई चाहिँ एउटा केही काँटीले अथवा केही लौरोले यसलाई यहीँ फिक्स हानिदिनु भयो, ओरिजिनबाट लौरो छेडिदिनु भयो। अब यो पछि हजुरहरूले यहाँ जस्तो यहाँ लौरो छेडिदिएपछि अब यो जुन यहाँ लाइनहरू छन् नि, ग्राफका लाइनहरू, यी ग्राफका लाइनहरू चाहिँ के हुन भएन, कर्भ हुन भएन। सो कर्भ नहुने तरिकाले हजुरहरूले के के गर्न मिल्छ, त्यो सबै लिनियर ट्रान्सफर्मेसन हो क्या। एउटै स्ट्रेच गर्न मिल्छ, हजुरहरूले यो कपीको पानालाई अलिक तानिदिनु मिल्छ नि त, इफ तन्किने रहेछ कपी त अलिक नतन्केला, बट प्लास्टिकै गऱ्यो नि ल, त्यो लाइनहरूलाई चेन्ज गर्नु भएन, बट यसलाई तानिदिनु त मिल्यो नि। तान्दा के हुन्छ, लाइनहरू तन्किन्छन्, माथि माथि त जान्छन्, लाइनहरू कर्भ त बन्दैन नि त। अनि ओरिजिन त ओरिजिनै हुन्छ, ओरिजिन चेन्ज हुन्न। सो यसलाई यहाँ एउटा केही फिक्स राखेर तन्काइदिन त मिल्यो नि त। So we can stretch it, अथवा यसलाई खुम्चाइदिने हल्का, त्यो कुचुमुच्चा हातले मुठी पारेर त्यस्तो बेला खुम्चाइदिने होइन। इफ सधैँ इफ खुम्चाउनुको मतलब अब इफ मिल्छ भने त्यस्तो गुजुमुच्चा नपारिकन, लाइक अब यो कपीलाई त गर्नु मिलेन, सो म्याथमेटिकल्ली तरिकाले बुझौँ। इफ हरेक लाइन चाहिँ अब घट्यो क्या, लाइनको लेन्थ सबै घट्यो। सो पहिला यत्रो थियो भने यो घटेर सायद लाइनको लेन्थ घटेर कपी नै यत्रो बन्ने टाइपको भयो क्या, त्यो श्रिङ्क। सो श्रिङ्क गर्न पाइयो, अथवा यो पेपरलाई रोटेट गर्न पाइयो। यहाँ सेन्टरमा एउटा यो एक्सिस भयो, अब यसको आधारमा खै खै घुमाउन पाइयो नि त, रोटेसन गर्न पाइयो। एबाउट के गर्नुपर्छ, ओरिजिनै हुनु पऱ्यो फेरि रोटेसन है। यहाँ यसलाई पोइन्ट मानेर रोटेसन गर्न पाइएन, ओरिजिन चेन्ज हुन पाएन। सो ओरिजिनको अनुसार रोटेट गर्न पाइयो, अथवा रिफ्लेक्टहरू योहरू चाहिँ गर्न पाइयो। के के गर्न पाइएन, हामीले त्यसलाई कर्भ बनाउन पाइन्न र ओरिजिनलाई चलाउन पाइन्न। सो के अरे बुझौँ अब ट्रान्सफर्मेसन भनेको के रहेछ, ट्रान्सफर्मेसन भनेको सिम्पली फङ्सन रहेछ। त्यसमा लिनियर हालिदिने बित्तिकै के हुँदो रहेछ, ट्रान्सफर्मेसनमा लिनियर हाल्दैछ त्यहाँ केही बाधाहरू चाहिँ आउँदो रहेछन्। अब हामीले त्यति बेला चाहिँ के के गर्न पाइन्छ र के के गर्न पाइन्न भन्ने कुरा आउँदो रहेछ। लिनियर हुनको लागि के के गर्न पाइँदो रहेछ, यस्तो यस्तो कुरा गर्न पाइँदो रहेछ कि जो गर्दा के होस्, लाइन लाइनै होस्, ओरिजिन ओरिजिनै होस् र प्यारलल लाइन प्यारलल लाइन नै हुन्, यिनीहरू एक आपसमा आएर इन्टरसेक्ट नहुन्। सो त्यस्ता कुराहरू भनेको यही हुन्, कि त स्ट्रेच हो, कि श्रिङ्क, कि त रोटेट हो, यस्तो यस्तो नै गर्न मिल्छ है। सो यही नै हाम्रो ट्रान्सफर्मेसन भयो, ट्रान्सफर्मेसन एन्ड लिनियर ट्रान्सफर्मेसन भयो है। ओके, यो बारे केही कन्फ्युजन छ भने भन्नु, नत्र यसको क्वेसनहरू चाहिँ अब हामीले पछि नै गर्छौँ। त्यो क्वेसनहरू गर्दा त्यति बेला यो एकदम इम्पोर्टेन्ट हो है, यो कुरा चाहिँ युज भइरहेको छ। अनि लिनियर ट्रान्सफर्मेसनको डिफिनेसन लेख्दा नि यही कुरा लेख्ने, the transformation which follows भनेर अथवा the transformation which can be written as भनेर लेखिदियो भने यही हो लिनियर ट्रान्सफर्मेसनको डिफिनेसन। डिफिनेसन अब पछि नै लाइक त्यही लिनियर ट्रान्सफर्मेसन हाम्रो च्याप्टरै छ, त्यति बेला गरौँ ल। अहिले चाहिँ यो जस्ट ट्रान्सफर्मेसनलाई कसरी बुझ्न सकिन्छ त नि भनेर आइडिया दिएको है। मैले यहीँ लिनियर ट्रान्सफर्मेसन किन यहीँ राखेँ भन्ने चाहिँ त्यसको अब फेरि उस आउँछ नेक्स्ट। ओके, नेक्स्ट आउँछ म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन। अब यो म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन यो पनि के छ भने यो पनि ट्रान्सफर्मेसनसित यसको लिनियर के रिलेसन छ ट्रान्सफर्मेसनसँग है। सो ओके, अब हामी हेरौँ। सपोज हामीले मानिलिउँ, सपोज यो एउटा भेक्टर छ, यो ए भेक्टर भन्ने छ, 2 1 ए भेक्टर छ। अब यसलाई हामीले यहाँ र यहाँ ट्रान्सफर्म गरौँ, यसलाई यहाँ यो भेक्टरलाई यहाँ र यहाँ ट्रान्सफर्म गरौँ। सो ए भेक्टर 4 -1 मा गयो। यति बेला के रुल जस्तो रहेछ हामीले यो ट्रान्सफर्म गर्दा भन्दा त्यो भेक्टरको एक्स कम्पोनेन्टलाई चाहिँ 2 टाइम्स गर्नुपर्ने रहेछ, वाइ कम्पोनेन्टलाई -1 टाइम गर्नुपर्ने रहेछ है। यस्तो एउटा रुल रहेछ। सो सपोज हामीले यो ट्रान्सफर्मेसन जुन यो यस्तो यो ट्रान्सफर्मेसन आयो, हेरौँ त यसलाई त यस्तो लेख्न नि पाइयो नि त। यसलाई कसरी लेख्न पाइयो, 2 times transformation I plus 2 times transformation of J vector गर्दा मिल्छ क्या। भनेको यो जुन यो भेक्टरको ट्रान्सफर्मेसन छ यसलाई कुन कुन भेक्टरको ट्रान्सफर्मेसनको रूपमा एक्सप्रेस गर्न मिल्दो रहेछ, यो I vector र यो जे भेक्टर, जे भेक्टर उल्टो भएछ, नेगेटिभ जे भेक्टर भएछ र I vector यो डबल भएछ। सो I र जेको ट्रान्सफर्मेसन गरेर अब यी दुइटाको भेक्टर सम गरेर त्यस्तो फर्ममा लेख्न मिल्दो रहेछ है। So suppose transformation of I vector गर्दा हाम्रो I vector भनेको त कति हो, 1 0 0 1 चाहिँ जे भेक्टर हो। सो I भेक्टरको ट्रान्सफर्मेसन भनेको ट्रान्सफर्मेसन के भने एक्सलाई 2 गुणा गर्नु पऱ्यो। सो एक्सलाई I भेक्टरको ट्रान्सफर्मेसन लेखेको यो चाहिँ जे भेक्टरको ट्रान्सफर्मेसन लेखेको। सो यो जुन ए भेक्टरको ट्रान्सफर्मेसन छ, ए भेक्टरको ट्रान्सफर्मेसनलाई I भेक्टरको ट्रान्सफर्मेसन र जे भेक्टरको ट्रान्सफर्मेसनको आधारमा पनि लेख्न सकिँदो रहेछ है त।
सो यसलाई यसरी लेख्न सकिँदो रहेछ। अब सपोज हेरौँ त, यो कुरालाई हामीले म्याट्रिक्समा हालिदियौँ भने के हुन्छ? यो कुराले हामीले एउटा म्याट्रिक्स बनाइदियौँ भने यो 2 र 1 एउटा त्यही कोअर्डिनेट भइहाल्यो, अघि कोअर्डिनेट्स भयो भेक्टरका, सो 2 1 भयो। यसलाई चाहिँ हामीले यसलाई म्याट्रिक्समा लेख्दा यस्तो तरिकाले लेख्न मिल्दो रहेछ, अथवा यो भनेकै यही हो है। यो भन्नु र यो भन्नु के अरे, यो दुईवटा कुराहरू सेम हो। अब हेरी यहाँबाट एउटा कुरा आउँछ, यहाँबाट एउटा कुरो के हेर्न सकिन्छ अरे, यो 2 1लाई हामीले कसरी लेख्यौँ? 2 1लाई चाहिँ के को योलाई एउटा भेक्टर बनायौँ, यसलाई नै एउटा भेक्टर लेख्यौँ। सो यो भेक्टर र यो भेक्टरको कम्बिनेसनको रूपमा चाहिँ लेख्न सक्यौँ केलाई, यो म्याट्रिक्सलाई म्याट्रिक्ससँग भेक्टर मल्टिप्लाई गर्दा, म्याट्रिक्स र भेक्टर मल्टिप्लाई गर्दा हामीले कसरी लेख्न सक्यौँ अरे, यो म्याट्रिक्सको चाहिँ हरेक कोलुमलाई चाहिँ यो भेक्टरको कोअर्डिनेटले के गरेछन्, स्केल गरेछन्। त्यो टाइपले यसरी लेख्न मिल्यो है। सो यो यसको कोअर्डिनेटले स्केल गरेन अनि यो तरिकाले यस्तै सल्भ गर्दा के आउँछ एन्सर, 2 2 4, अनि यहाँले गर्दा -1 4 -1, यसरी यो दुईवटा गरेर एन्सर के आउँछ, यो आउँछ। अब यसको ओभरअल अर्थ के हो? अब यो हेर्दा फेरि उही सेम कुराहरू जस्तो लाग्न सक्छ। सो ओभरअल यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, हामीले सिम्पली के गर्यौँ, यो म्याट्रिक्स छ, यो भेक्टर छ, यो भेक्टरलाई केले मल्टिप्लाई गरिदियौँ, म्याट्रिक्सलाई मल्टिप्लाई गरिदियौँ, अनि के निस्क्यो, एउटा एन्सर निस्क्यो। सो हेरौँ त, यो भेक्टर त हाम्रो के थियो, इनपुट, यो भेक्टर त हाम्रो इनपुट थियो नि त, यहाँ यो भेक्टर इनपुट गरेको सर, यो रेडमा निकालेको मैले के हो, आउटपुट। सो अनि आउटपुट हाम्रो कति आयो अरे, 4 -1 आयो। यो इनपुटबाट यो आउटपुट कसरी आयो, कसरी आयो भन्दा यो इनपुटलाई मैले केही म्याट्रिक्ससँग मल्टिप्लाई गरिदिएँ, त्यही भएर यो आउटपुट आयो। That is, यसको अर्थ के रहेछ भने म्याट्रिक्स नि एउटा ट्रान्सफर्मेसन रहेछ। सो अबबाट यो पनि बुझ्नु पर्यो। सो ट्रान्सफर्मेसन के रहेछ अरे है भनेको फङ्सन। अब फेरि के अरे, म्याट्रिक्स पनि एउटा के रहेछ अरे, ट्रान्सफर्मेसन। अबबाट के कुरा बुझ्नु पर्यो भने म्याट्रिक्स, फङ्सन, ट्रान्सफर्मेसन यी सबै कुरा भनेका एउटै हुन्। यिनीहरूले के गर्छन्, एउटा कुनै इनपुट लिन्छन् र के दिन्छन्, यिनीहरूले केही आउटपुट दिन्छन्। सो यसरी बुझ्नु पर्यो है, म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन रहेछ क्या। अब यो म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन रहेछ, यो ट्रान्सफर्मेसनलाई नै अझै डिटेलमा बुझ्ने भए चाहिँ के रहेछ भन्दा हेरी यसको जुन यो फर्स्ट कोलुम हुन्छ यसले चाहिँ के जनाउँदो रहेछ भन्दा I vector, जुन यो युनिट स्ट्यान्डर्ड I vector के हो त्यो कहाँ जान्छ, त्यो ट्रान्सफर्म भएर कहाँ पुग्छ त्यो जनाउँदो रहेछ। यसले चाहिँ के जनाउँछ अरे, जे भेक्टर ट्रान्सफर्म भएर कहाँ जान्छ, कहाँ पुग्दो रहेछ त्यो जनाउँछ। अब यस्तै यहाँ अरू अरू भेक्टर भयो त्यो अरू अरू कोलुमले त्यही हो, अरू अरू स्ट्यान्डर्ड भेक्टर चाहिँ ट्रान्सफर्म भएर कहाँ जाँदो रहेछ त्यो जनाउँदो रहेछ है। सो त्यसरी हामीले कुनै पनि म्याट्रिक्स ल्यायौँ भने अब म्याट्रिक्सलाई कस्तो रूपमा हेर्नु पऱ्यो भने एउटा ट्रान्सफर्मेसन गर्ने मेसिन हो क्या म्याट्रिक्स, जसमा मैले एउटा इनपुट हालिदिएँ भने त्यसले मलाई आउटपुट दिन्छ, त्यो तरिकाले हेर्न जानु पऱ्यो। अरू यो म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन यहाँ कसरी गर्यो के गर्यो भन्दा नि यो प्रोसेस बुझ्नु भने यो मल्टिप्लिकेसन गरेको पछि बुझौँला। यसलाई मात्र दिमागमा कन्सेप्ट के हुनु पऱ्यो भने matrix is also a transformation. So त्यही हो, हामीलाई बेसिस भेक्टर कहाँ ल्यान्ड गर्छ, यो बेसिस भेक्टर कहाँ, यो भनेको I standard basis भेक्टरहरू कहाँ ल्यान्ड गर्छन् त्यो थाहा पाइयो भने के बनाउन सक्यो हामी त्यो स्ट्यान्डर्ड बेसिस भेक्टरलाई यसरी कोलुममा राख्दै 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 म्याट्रिक्स बनाउन सकियो। र यो म्याट्रिक्समा जुनसुकै भेक्टर ल्याएर मल्टिप्लाई गरे नि के गर्छ अरे, ट्रान्सफर्मेसन दिन्छ म्याट्रिक्सलाई। यो भेक्टर अब ट्रान्सफर्म गरेर कहाँ पुग्छ त्यो दिन्छ। सो म्याट्रिक्स पनि के रहेछ, एउटा ट्रान्सफर्मेसन रहेछ। र म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको चाहिँ के रहेछ, ए ट्रान्सफर्मेसन भएर इनपुट चाहिँ कहाँ पुग्दो रहेछ त्यो फाइन्ड आउट गर्ने प्रोसेस रहेछ। म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको बेसिकली यो म्याट्रिक्स एज अ म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन हो भने म्याट्रिक्समा मैले भेक्टर लगाएर हालिदिएँ। सो म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन हो भने यसलाई मेसिन जस्तो बुझे हुन्छ। यो मेसिनमा मैले मेरो इनपुट लगाएर हालिदिएँ, जुन एउटा इनपुट भेक्टर छ त्यो लगाएर हालिदिएँ भने म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको चाहिँ मेरो आउटपुट के आउँछ, मैले त्यो मेसिनमा केही कुरा इनपुट गरेर मैले आउटपुट के पाउँछु त्यो जनाउने केले रहेछ, म्याट्रिक्स भेक्टर ट्रान्सफर मल्टिप्लिकेसनले है। सो यसलाई बुझ्नु पऱ्यो, म्याट्रिक्स भनेको एउटा ट्रान्सफर्मेसन र म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन मिन्स एउटा हामीले इनपुट दियौँ भने त्यसले हामीलाई एउटा आउटपुट दिन्छ, त्यसरी बुझ्नु पऱ्यो। यो मल्टिप्लिकेसन क्यार गर्ने के गर्ने यो बुझ्नु भएन भने चाहिँ यसलाई हामी पछि गरौँला, यो यसलाई चाहिँ हामी कन्सेप्ट बुझ्नेमा चाहिँ छौँ है। सो म्याट्रिक्स भेक्टर मल्टिप्लाई नै यसरी बुझ्नु पऱ्यो कन्सेप्ट। ओके, अब म्याट्रिक्स मल्टिप्लिकेसन भनेको फेरि के हो त्यसलाई पनि बुझौँ अब कन्सेप्ट। म्याट्रिक्स भेक्टर त भयो, म्याट्रिक्स म्याट्रिक्स चाहिँ के हो? सो लाइक हेरौँ त, मैले यो भेक्टरलाई यो म्याट्रिक्समा हालिदिएँ। अब के अरे म्याट्रिक्स एउटा कुनै मेसिन हो जसले एउटा इनपुट लिन्छ, एउटा फङ्सन हो र यसले मलाई के दियो, यो आउटपुट दियो।
फेरि यो आउटपुट लगेर मैले अर्को मेसिनमा हालिदिएँ। सो मैले यो आउटपुट पाएँ। भनेपछि मसित एउटा मेसिन थियो, मसित अर्को मेसिन थियो। सुरुमा मैले के अरे इनपुटलाई यहाँ हालिदिएँ, केही आउटपुट पाएँ। सो 2 3 हालिदिएँ, मैले 5 8 आउटपुट पाएँ। सो 5 8लाई मैले होइन 2 3 हालिदिएँ, मैले 5 3 आउटपुट पाएँ र 5 3लाई मैले यहाँ हालिदिएँ, तर त्योबाट बेसिकल्ली अर्को के पाएँ, 5 8 आउटपुट पाएँ। सो म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन भनेको अब के हो, यो दुइटा जुन जुन यो म्याट्रिक्स यहाँ माथि युज भयो, यो दुइटा म्याट्रिक्सलाई एकचोटि मल्टिप्लाई गरौँ त। यो दुइटालाई मल्टिप्लाई गर्दा के आयो, यो एउटा सिङ्गल म्याट्रिक्स आयो। र मैले अहिले सिधै त्यो डाइरेक्ट स्टार्टिङकै इनपुट जुन मैले यो दुईवटा स्टेप गरेर हाल्थेँ, यहाँ इनपुट हाल्थेँ, यसको आउटपुटलाई फेरि यहाँ हाल्थेँ र यसको आउटपुट मसित जुन आएको थियो, यो नगरिकन मैले यो दुइटालाई के गरिदिएँ अरे एकै ठाउँ मल्टिप्लाई गरिदिएँ एउटैले र यो इनपुट हालिदिएँ। यो इनपुट हालेपछि मसित के आयो भन्दा डाइरेक्टली यो आउटपुट आयो क्या। So that is matrix matrix multiplication भनेको के रहेछ भने दुईवटा यस्ता मेसिनलाई, दुईवटा म्याट्रिक्स, दुईवटा फङ्सनलाई चाहिँ कम्बाइन गरेको रहेछ क्या, कम्पोजिट फङ्सन जस्तो रहेछ। र जसमा चाहिँ अर्डर म्याटर गर्छ है। अर्डर म्याटर मतलब जुन हामीले पछाडि लेखिन्छ नि, सो यस्तै राख्यो भने हाम्रो यो 1 नम्बरको भेसल छ, 2 नम्बरको भेसल छ, यो दुइटालाई मैले कम्बाइन गर्न खोजेँ नि के जस्तो हुन्छ भने यो दुइटालाई मैले कम्बाइन गरेर एउटा नयाँ मेसिन बनाउँछु भने नि यसको के हुन्छ भने यसलाई मैले यहाँ लेफ्ट साइड, यहाँ मैले चाहिँ के राख्ने, यसलाई राइट साइडमा र यसलाई मैले लेफ्ट साइडमा 2 2 भन्ने यो यसलाई यसरी लेखेँ, 1 भन्ने यसरी लेखेँ र यो दुइटालाई यसरी मिक्स गरेँ, यो दुइटा म्याट्रिक्सलाई यसरी मिक्स गरेँ। यसरी मिक्स गरेँ भने फाइनल म्याट्रिक्स जुन आउँछ त्यसले खासमा प्रोसेस गर्ने भनेको कुरै के हो, सुरुमा यहाँ र अनि यहाँ गएर अनि के आउटपुट आउँछ त्यो कुरालाई डाइरेक्ट दिने हो, बट अर्डर चाहिँ फलो गर्छ है। सुरुमा यहाँ र अनि यहाँ गएर अनि यहाँ आउने खाले आउटपुट दिन्छ, फेरि सुरुमा यहाँ गएर यहाँ गएर अनि यहाँबाट निस्किने आउटपुट चाहिँ फेरि डिफ्रेन्ट हुनसक्छ है। सो that is बुझ्नु पऱ्यो कि matrix matrix vector matrix matrix multiplication भनेको चाहिँ ट्रान्सफर्मेसनलाई कम्बाइन्ड गरिदिएको, सो एउटा कुनै फङ्सनलाई मिक्स गरिदिएको हो। म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको जस्ट एउटा ट्रान्सफर्मेसन इनपुट हाल्दा के आउटपुट हुन्थ्यो भने होइन, म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन भनेको चाहिँ त्यस्ता दुईवटा म्याट्रिक्सहरूलाई मिक्स गरिदिएको के, म्याट्रिक्स म्याट्रिक्सलाई जोडेर एउटै सिङ्गल के भन्छ, एउटा सिङ्गल ट्रान्सफर्मेसन के भन्छ त्यो हेरेको। यसमा चाहिँ अर्डर म्याटर गर्छ अरे। सो यो अर्डर चाहिँ म्याटर गर्छ, एबिसी चाहिँ म्याटर गर्छ, बट कुन हामीले ए बिसीलाई पहिला बिसी निकालेर एसी त मल्टिप्लाई गरिन्छ कि यसरी कम्बाइन गरिन्छ कि अथवा एबी निकालेर सिसी त कम्बाइन गरिन्छ, यो चाहिँ मतलब गर्दैन। बट के मतलब गर्छ, एबी र बिए यो के हो, यो चाहिँ मतलब गर्छ है अर्डर। सो फर्स्टमा कुन कुन मेसिनलाई कम्बाइन कुन कुन मेसिन जस्तै अथवा कुन कुन म्याट्रिक्सहरू अपरेट गरेको, यो भनेको के हो, पोजिसन यही छ, यो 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 यही छ, ए यहीँ छ, बी यहीँ छ, यहीँ छ। सो यो दुइटालाई मल्टिप्लाई गरेर योसित मल्टिप्लाई गरेँ नि अथवा यो दुइटालाई मल्टिप्लाई गरेर योसित मल्टिप्लाई गरेँ नि कुरा एउटै हो अरे। बट यो भनेको चाहिँ के, यो ए यो ए बी सी मैले सपोज लेखेँ नि, बीलाई अगाडि राखेर यसलाई पछाडि राख्नु र यसरी मल्टिप्लाई गर्नु र यसलाई अगाडि राखेर बीलाई पछाडि राखेर यसरी मल्टिप्लाई गर्नु चाहिँ डिफ्रेन्ट हो अरे। सो भन्न खोजेको यस्तो अर्डर एउटा अर्डरमा राख्ने, बट जसरी गरे नि यो तिन चारवटा कुरा खान नि एउटै अर्डरमा राखेर यो दुइटा अनि यो दुइटा गरे नि मतलब चाहिँ परेन। बट हामीले अर्डर चेन्ज गऱ्यौँ, यसलाई अगाडि यसलाई पछाडि त्यस्तो गऱ्यौँ भने चाहिँ यति बेला यो अर्डर मतलब गर्छ। सो एबी भनेको एउटा एबी सिङ्गल एउटा कुनै ट्रान्सफर्मेसन रिप्रेजेन्ट गर्छ भने त्यो एबी सिङ्गल ट्रान्सफर्मेसन र बिए सिङ्गल ट्रान्सफर्मेसन यी दुइटा चाहिँ सेम खाले ट्रान्सफर्मेसन होइन। एबीको एन्सर छुट्टै आउँछ, बिएको एन्सर छुट्टै आउँछ, यिनीहरूले सेम इनपुट लिने भनेको। बट यो बेला चाहिँ यो यिनीहरूले एउटा इनपुट लिन्छन्, यिनीहरूले एउटा इनपुट लिन्छन् भने यी दुइटैले आउटपुट सेम दिन्छन् है। सो यो चाहिँ हाम्रो त्यही हो कम्युटेटिभ प्रोपर्टी र एसोसिएटिभ प्रोपर्टीहरू भयो। यिनीहरू पनि भेक्टर स्पेस भन्ने युनिट 3 छ, त्यति बेला यो प्रोपर्टीलाई अझै कस्तो के हुने प्रोपर्टी त्यति बेला गरौँला। ओके, सो यो पनि अब हाम्रो भयो। अब हाम्रो नेक्स्ट कन्सेप्ट के हो, डिटर्मिनेन्ट। अब डिटर्मिनेन्ट बुझौँ। डिटर्मिनेन्ट पनि हजुरहरूले निकाल्नु भयो होला, निकाल्ने तरिका नै आउँछ होला, बच्चा कति गर्नुभयो होला। ओके, अब डिटर्मिनेन्ट भनेको चाहिँ के हो बुझ्दा भन्दा चाहिँ सर्टेन
सर आजलाई यति गर्दा हुँदैन?
आजलाई यति गर्ने र लाइक हाम्रो चाहिँ अब यति 2 पेज मात्रै थियो, त्यो हुन्छ भोलि गरे नि हुन्छ कति भयो त।
हो।
ओके ल, ओके देख्ने यो दुइटालाई चाहिँ भोलि एक्सप्लेन गरौँला है त। भोलि I think 10-20 minute भइन्छ अनि हामी युनिट 10 गरौँला।
हस् सर, हुन्छ।
सो कन्सेप्टहरू चाहिँ बुझिराख्नु भएको छ नि?
हो सर, अब फर्स्ट टाइम हो सर, अब कुनै कुनै कुरा त बुझिएन, एक दुईचोटि हेर्नुपर्छ।
यो रेकर्डिङ भिडियो चाहिँ हेर्नु है। यो कन्सेप्ट बुझ्ने चाहिँ थ्योरमहरूको लागि हो। अब म क्वेसन गर्ने तरिका त म भनिदिइहाल्छु। अब थ्योरमहरू गर्दा नि थ्योरमहरू नि त्यति बेला अब पढ्न चाहिँ धेरै इजी हुन्छ, बट एटलिस्ट यो कन्सेप्टहरू बुझ्यो भने चाहिँ लाइक म्याथमेटिक्सको बेसिक्स के हो, बेसिक्सहरू थाहा भएर गर्दा चाहिँ त्यो क्वेसनहरू गरेको बल्ल मेक सेन्स हुन्छ क्या। नत्र हामीले ऱ्यान्डमली क्वेसनहरू मात्रै गरियो भने चाहिँ कसरी गरियो कसरी गरियो के हो भन्दा अब त्यसलाई यसरी यही हो प्रोसेस, यही तरिकाले गर भनेर त्यो घोक भने जस्तो चाहिँ अलिक म्याथलाई चाहिँ बुझेरै पढेको चाहिँ राम्रो हुन्छ है। ओके ल, त्यही हो, यति दुईवटा पेज छ, यसलाई भोलि गरौँ ल। ओके, आजको लागि यति नै भयो। सो केही कन्सेप्टहरू त्यस्तै क्लियर भएन, अझै केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र अब यही रेकर्डिङ भिडियो दुई तिनचोटि हेर्नु होला, यो कन्सेप्टहरू चाहिँ बुझ्नु होला पहिला, अनि यो कन्सेप्टहरू बुझेपछि चाहिँ सजिलो हुन्छ है। ओके।
हस् सर, अनि त्यो रेकर्डिङ चाहिँ सरलाई बनाउला चाहिँ हालिदिनुलाई।
ओके, हाल्नु भएको छैन?
अहिलेसम्म हालेको छैन। छैन, छैन, कतै छैन।
ओके, म भनिदिन्छु है त्यो सरलाई।
हस् हस् हस्।
ओके, हस्। ओके ओके, हस्, हुन्छ हुन्छ, रेकर्डिङ अपलोड हुन्छ है। ओके ल, this much for today.